All right, five, four, three, two, one. Welcome back, my bro.
Thank you दाइ।
सट त च्यापै हान्यो त।
कहाँ पानी हो दाइ।
त्यही त भन्दैछु त, पानीको सट पो भने त मैले।
पानी खाइरहेको छु।
Welcome back हो।
Thank you दाइ।
हामी फर्स्ट टाइम बस्दाखेरि आफ्नो टिम हुन्छ होला भनेर सोचेको थियो त त्यतिखेर?
थिएन दाइ। म त त्यतिखेर कति 2000 कतिमा आएको, 22मा आएको होला सायद।
21-22तिर बस्यो भने हामी त, होइन?
त्यतिखेर त भर्खर भर्खर त स्टार्ट हुँदै थियो, मेरो आफ्नै जर्नी त भर्खर भर्खर स्टार्ट हुँदै थियो। अनि त्यतिखेर त कहाँ अब टिम सिम बनाउनु त सोचेकै थिइनँ नि दाइ।
आजको दिनमा टिम छ।
अलि बेस्ट टिमै हो भनौँ न।
All right, boys, welcome, welcome to the show. Thank you so much. Well, आज मैले अलिकति पृष्ठभूमि बाँधेर जोड्दाखेरि चाहिँ होइन, हाम्रो टिमले आजको दिनमा इतिहास रच्याएको छ। त्यसको लागि चाहिँ म प्लिज, म पर्सनली ताली बजाउँछु है। Thank you so much, guys. Thank you so much for making history. Congratulations to you. Congratulations सबैजनालाई, होइन? पर्दा पछाडिको साथीहरू को को हुनुहुन्छ जो आज छुट्नुभयो त?
हाम्रो सम्झिन चाहेँ मैले हाम्रो को-ओनर नवराज श्रेष्ठलाई, अनि हाम्रो प्लेयर हाम्रो नो फियर भाइ आयुष लामालाई, अनि हाम्रो कुकदेखि लिएर एडिटरदेखि लिएर सबैजनालाई सम्झिन चाहेँ मैले।
ल, यो भयो कसरी त? टिम कसरी बन्यो त ल?
टिम कसरी बन्यो भन्दा पनि दाइ, यस्तो भएको थियो क्या, अब हाम्रो निन्जा भाइ चाहिँ पहिला पहिला जुन जुन लाइनअपमा हुन्थ्यो, म पनि त्यो लाइनअपमा चाहिँ एज अ कन्टेन्ट क्रिएटर टाइपले बसिरहेको हुन्थेँ। किनभने म स्ट्रिम गर्थेँ नि त। अनि मसँग आफ्नो छुट्टै फ्यान बेस, अब मलाई फलो गर्ने मान्छेहरू छुट्टै हुन्थ्यो होइन। गेम बाहेक अब गेम नबुझ्ने, कम्पिटेटिभ नबुझ्नेहरू पनि मेरो त यसो रमाइलोको लागि हेर्ने केटाहरू हुन्छ नि त। अनि यो भाइहरू चाहिँ स्काइलाइट्स गेमिङमा थियो, उनीहरू त्यतिखेर स्काइलाइट्स गेमिङ गएको थियो, अनि म पनि कन्टेन्ट क्रिएटर भएर त्यहाँ गएको थिएँ। त्यस पछाडि नेपालबाट चाहिँ त्यो सिजन चाहिँ 2023मा कि 24मा कोही पनि जिसी नगएको, 23मा होइन?
23मा।
2023मा चाहिँ नेपालबाट चाहिँ वर्ल्ड कपमा कुनै टिम पनि क्वालिफाई भएन के। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँको नेपाली अडियन्सहरू चाहिँ अब सबै अब मर्कामा पऱ्यो नि त, अब ला वर्ल्ड कपै पुगेन, अब गेमिङ कम्युनिटी सकेला जस्तो खालको आइरहेको थियो क्या कुराहरू। अनि मैले चाहिँ किन नगर्नु त, यो बेलामा अलिकति रिभाइभ भए पनि एउटा टिम बनाएर अलिकति चलपल गरिदिउँ न त भन्ने खालको सोचेर अनि मैले चाहिँ निन्जासँग मिलेर ल एउटा टिम बनाऊँ हामी मिलेर, मसँग यत्रो फ्यान बेस छ, केटाहरूले सपोर्ट हामीलाई अभियसली गरिहाल्छ, हामी इन्भेस्टर सिन्भेस्टर खोजौँ, त्यस पछाडि टिम सुरु गरौँ भनेर अनि उसको र मैले प्लान गरेर अनि प्लेयरहरू ल्याएर अनि त्यस पछाडि टिम सुरु गरेको। त्यस पछाडि हाइप पनि त्यस्तै राम्रो आयो, अनि केटाहरूले खेल्न पनि त्यस्तै राम्रो खेलिदियो। फर्स्ट खेल्ने बित्तिकै हामी वर्ल्ड कपमा पनि पुग्यो क्या।
आजको दिनमा वर्ल्ड कपमा संसारैमा होइन त, मैले त्यसरी जोड्न मिल्छ कि मिल्दैन होइन, जस्तै अस्ति विनर भयो म्यानमारको टिम होइन त?
हजुर।
याङ्गन ग्यालेक्टिकस होइन, if I'm not mistaken होइन। हामी संसारमै, इन the world है, फेरि यो मैले भन्न मिल्छ कि मिल्दैन होइन, डबल चेक गरिदिनु आफूहरूले होइन, संसारमै we're in the top 9 in the world.
हो।
टप 10 भित्र हामी पऱ्यौँ।
पऱ्यो।
संसारमै।
संसारकै करेन्ट।
Amazing guys. कति वर्षको परिश्रम यसो भन्दा? के अरे, जिगल, सुप्रिम?
5 वर्ष भयो मेरो।
अलिकति नजिक, सबैजना अलिकति नजिक आइदिनु ल, माइकको नजिक है ल, मिल्छ भने है।
5 वर्ष भयो।
स्टोरी भन्नु नि त ल, नाम सबैजनाले हजुरलाई चिन्नुहुन्छ जिगल भनेर होइन, मैले मात्र रियल नाम लिँदै फेरि don't mind है फेरि त्यसमा होइन। सुप्रिमको स्टोरी के त? सुप्रिम विराटनगरको गल्लीबाट सुरु भएको कथा।
म त अब त्यही लकडाउनको बेला गेम खेल्न थालेँ हो। अनि निन्जाहरूभन्दा त अलि लेटै कम्पिटेटिभ सुरु गरेको हो। अनि हेर्थेँ उनीहरूको पनि खेलेको, अनि यत्तिकै ख्याल ख्यालमै ट्राई गरेको थिएँ कम्पिटेटिभ चाहिँ। अनि फर्स्टमै जित्यो क्या, पिएमसिओ भन्ने हुन्थ्यो त्यो बेला। अब हुन त अन्डरडग इभेन्टै हो। अनि त्यो जितेर पिएमपिएल पुगेपछि चाहिँ खेला खेलै भयो।
विराटनगरमा, विराटनगरै हो नि त्यो टाइममा पनि होइन?
होइन।
होइन,
ठ्याक्कै यता आएको थिएँ। यता आएपछि त उता त गेम खेलिन्न थियो होला उतै भएको भए त। यहाँ आएपछि चाहिँ घरको घर हुन थाल्यो, अनि मात्र गेम खेल्यो।
लकडाउनले हेल्प गर्यो?
अभियसली, लकडाउनै हो मेन।
आज यसो फर्केर हेर्दाखेरि कि होइन, त्यतिखेर सबसे पहिला सपोर्ट गर्ने साथीहरू को को थिए घरमा, घरतिर अथवा मम ड्याडले नै सपोर्ट गर्नुहुन्थ्यो कि हुन्न थियो?
घरबाट त सुरुमा त थिएन। मेरो एउटा साथी थियो, अनि उसँगै मैले एउटा टिम स्टार्ट गरेको थिएँ। अनि त्यो बेला चाहिँ फोन थिएन कि, अनि त्यो साथीले चाहिँ मलाई 50,000 रुपिस दिएको थियो त्यो बेला है, जब कि मैले फिर्ता दिन्छु भनेर नै आश थिएन उसलाई। त्यो साथी नै हो, इरोस थियो गेमको नाम। त्यो साथी चाहिँ एकदम याद आउँछ अहिलेसम्म पनि। त्यही नै हो स्टार्टिङ।
उसले 50,000 रुपिस दियो?
50,000 रुपिस बिग अमाउन्ट त्यो बेला त।
फिर्ता दिएनौ?
दिएँ, पुरै दिएँ।
के किन्यो 50,000ले? कुन फोन किन्यो?
आइफोन 11। अनि 50,000 अब मेरो अलिअलि सेभिङ्स अनि मामुले दिइसकेको थियो।
त्यो आइफोन 11 छ अहिलेसम्म?
छ।
बाँकी छ? अरे।
राखेको नि, त्यो त अब आफ्नै पैसाले किने जस्तो हो नि त। अनि त्यो चाहिँ अहिलेसम्म राखेको छु। त्यसको चाहिँ घरमा पनि पैसा फिर्ता गरिदिएँ, अनि त आफूले किने जसरी अहिलेसम्म राखेको चाहिँ छु।
भनौँ न, पहिलो विनिङबाट तिरेको थियो कि अहिले रिसेन्टको विनिङबाट तिरेको थियो?
पहिले फर्स्ट पैसा नै त्यही क्लियर गरेको, फोन आफ्नो बनाएँ। अनि त्यही फोनमै खेलेको कति वर्षसम्म, अनि त्यसपछि बिस्तारै अर्गनाइजेसन यताउति भयो।
ड्रिगलले दिनमा कति घन्टा स्पेन्ड गर्थ्यो?
पब्जी फोनमा?
फोनमा।
लाइक त्यो बेला, त्यो बेला खास दिनभर त्यो अब लकडाउन थियो, बिहानदेखि बेलुकासम्म त्यही नै गेमै मात्र खेलिन्थ्यो।
त्यो बेला?
अब अरू त केही त हुन्न थियो। ल,
फोनको कथा सुन्दाखेरि मलाई आफ्नो फोनको कथा याद आयो कि म लास्टमा भन्नुला, होइन?
हजुर।
अब यतापट्टि आउनु त, होइन, शीतलतिर आउनु त। म फेरि आज रियल नामहरू पनि भनिदिनु पर्ला नि त यसो, होइन त? केटाहरूको फेरि सबैलाई थाहा हुन्छ नि त, होइन?
हजुर।
स्लिपी कसले राख्दै?
स्लिपी दाइ, मैले खोइ यतिकै कता देखेर राखेको हो त्यो नाम त।
आफै राखे?
यतिकै कता यतिकै केही गर्दा गर्दै पढ्दा पढ्दै त्यो फोनै हेर्दाखेरि नि हुनसक्छ, खोइ मैले बिर्सिसकेँ, बिर्सिनु चाहिँ, तर यतिकै देखेर राम्रो लागेर अनि राखिदिउँ न त भनेर राखिदिएको हो नाम।
कहिलेबाट सुरु गरेको त पब्जी खेल्नलाई?
मैले पब्जी खेल्न त दाइ सिजन 2बाट सुरु गरेको हो। पहिला चाहिँ म लाइक स्कुल पढ्दाखेरि साइबर गएर खेल्थेँ कि एमुलेटरबाट, अनि त्यहीबाट सुरु भएको। साथीहरू पनि मेरो स्कुलकै साथीहरूसँग खेल्थेँ पहिला चाहिँ। अनि त्यही केटाहरूसँग खेल्दा खेल्दै अनि पछि बाबाको डिभाइस मागेर खेल्न थालेको, त्यसपछि चाहिँ अनि सुरु भएको हो मेरो पनि।
बाबाको फोनबाट सुरु भयो। सानै उमेरमा सुरु भयो होला नि?
सानै सानै थिएँ भनौँ न त्यतिखेर त। त्यतिखेर त यतिकै रमाइलोको लागि मात्र खेलिन्थ्यो केटाहरूसँग अब, अनि खेल्दै खेल्दै जाँदाखेरि अनि त्यतिकै भएको हो।
सबैको त्यही त हो नि, हुने चाहिँ कतै न कतैबाट खेल्दा खेल्दै खेल्दा खेल्दै खेल्दा खेल्दै प्रोफेसनल हुँदै जाने, होइन?
हजुर।
त्यतिखेर चाहिँ कसले चाहिँ होइन यो मोबाइल फोन त हुँदैन, यस्तो गेम खेल्नु हुँदैन भन्ने व्यक्तिहरूको कमी थियो त?
कमी त कहाँ हुन्छ र दाइ, सबैले भन्थ्यो भन्न त। अब जे होस् मेरो मम्मीले चाहिँ भन्नुहुन्थ्यो, अब तँलाई जे गर्दा राम्रो लाग्छ त्यही गर भन्नुहुन्थ्यो। अनि मैले नि अब त्यही गर्थेँ अनि।
पहिलो कमाइ कसलाई दिनुभयो? आमालाई, मामुलाई दिनुभयो कि भएन?
मामुलाई।
योपालि फेरि वर्ल्डको टप 3मा परेको छ नि बेस्ट प्लेयरमा।
एक्ज्याक्टली, मैले त्यसैले भन्दैछु, मामुलाई पहिलो कमाइ मामुलाई दिनुभयो र जब भर्खर के अरे सरले भनिसकेपछि होइन, मामुलाई भन्नुभयो कि भएन त, म संसारकै सबसे अब्बल प्लेयरहरूमध्ये परेको छु आमा भनेर?
छैन, अब टप 1 भएपछि चाहिँ भन्छु नि म।
राम्रो छ स्पिरिट।
त्यो हो नि त, के त्यो हो नि त स्पिरिट, होइन त? तर मामुले अहिले हेर्दै हुनुहुन्छ होला, फेरि मामुले थाहा पाइसक्नुभयो होला।
हेर्नुहुन्छ, मामुले सबै हेर्नुहुन्छ।
वाउ। टिचर्सहरूले के भन्नुहुन्थ्यो त्यतिखेर?
टिचर्सहरूले चाहिँ केही नै भन्नु हुँदैन थियो, अब थाहै त हुँदैन थियो टिचरहरूलाई। मैले लाइक स्कुलमा त त्यस्तो कम्पिटेटिभहरू थिएन नि त, त्यस्तो मजाले खेल्दिनँ थियो। अनि टिचरहरूलाई पनि खासै थाहा त हुँदैन धेरै जस्तो टिचरहरूलाई त, अनि कसैलाई पनि थाहै थिएन हो म यस्तो गर्छु भनेर। मेरो कुनै कुनै साथीहरूलाई मात्रै थाहा थियो, नत्र धेरै जस्तो कसैलाई पनि थाहा थिएन।
आज कोही भाइ अथवा कोही बहिनी हुनुहुन्छ होला होइन, जो चाहिँ आज प्रब्लली गेमिङ सोचिरहनु भएको छ होला कि होइन, तर स्कुल छुट्टी भइसकेपछि खेल्नु भनेर भन्नुहुन्छ नि हजुरले होइन? सजेसन त त्यही हो नि।
अँ, त्यही हो त्यो त।
आजकल सबैजनाको हातमा छिटै छिटै सानै उमेरमा फोन हुँदो रहेछ कि होइन, तर स्कुल सकेपछि।
अँ, त्यो त त्यही हो।
होइन, सजेसन त त्यही नै हो नि होइन?
हजुर।
स्काई, हजुरको स्टोरी? आकाश?
मेरो स्टोरी त अलिक धेरै नै लामो हुन्छ होला भन्दै गयो भने।
टाइम छ हामीसँग।
गेम चाहिँ कहाँबाट इन्ट्रोड्युस भएको भन्दाखेरि मेरो बच्चैदेखिको साथी थियो अभिषेक, उसले मलाई इन्ट्रोड्युस गराएको थियो गेम चाहिँ। ल यस्तो यस्तो गेम छ है खेलौँ भन्थ्यो, तर आफूसँग फोन चाहिँ थिएन। अनि बिस्तारै बिस्तारै त्यो 1 GB ऱ्यामको फोनमा स्टार्टिङ गरेको थिएँ। बिस्तारै खेल्दा खेल्दै खेल्दा खेल्दै त्यो डिभाइसले कामै नगर्ने, अनि एडिक्ट भइसकेको थिएँ क्या म गेममा चाहिँ। पछि पछि गएर अति नै एडिक्ट भइसकेको थिएँ, आफूसँग डिभाइस नै हुन्न थियो। अनि अरू अरूको फोनबाट मात्रै खेल्ने क्या। अब घरमा फोन किनिदिनु, राम्रो फोन किनिदिनु भन्ने आँट पनि नआउने, अलिक फाइनेन्सियल अलिक राम्रो नभएकोले। अनि अरूको अरूकै फोनबाट यसो एक दुई गेम, एक दुई गेम, एक दुई गेम। अब त्यस्तै त हुन्छ, आफूसँग नभएपछि कसले देला र भन्ने हुन्छ नि त। त्यस्तो त्यस्तोबाट स्टार्ट गऱ्यो। अनि पछि चाहिँ साथीले फोन किनेको थियो, त्यो अभिषेक भन्नेले नै फोन किनेको थियो। उसको फोनबाट खेल्न थालेको थिएँ। उसको फोनमा हामीले टाइम सेड्युल बनाएको थियौँ, म चाहिँ रातभरि खेल्ने अनि ऊ चाहिँ दिनभरि खेल्ने, त्यस्तो सेड्युल बनाएको थियौँ क्या उसको फोनमा। अनि त्यसरी सेड्युल बनाएको थियौँ। मसँग त फोन थिएन, अनि उसलाई कुरा गरेर यसरी सेड्युल बनायौँ। दिन रातभरि नसुती नै खेल्ने क्या गेम चाहिँ। अब आफूसँग फोन पनि थिएन, अनि रातभरि नै अब पाएको बेला भनेर बिहानसम्म खेलिदिन्थेँ क्या म, रातभरि सुत्दिनँ थिएँ। अनि उसले अनि फोन उज्यालो भइसकेपछि त फोन चाहिन्छ नि त आफ्नो फोन त, उसले लान्थ्यो अनि एकछिन चलाउँथ्यो। अनि चलाएपछि फेरि राखेपछि मै चलाउँथेँ क्या फोन, मै गेम खेलिदिन्थेँ क्या। फोन चाहिँ उसको थियो, तर कति 18-20 घन्टा चाहिँ मैसँग हुन्थ्यो क्या त्यो फोन। अनि एकचोटि मैले त्यो साथीको फोन चोरेर नै भागिदिएको थिएँ, मतलब चोरेर त नभनौँ, एकछिन काम पऱ्यो भनेर गएको थिएँ। अति नै एडिक्ट भइसकेको थियो क्या गेम गेम गेम, दिनरात क्लासिक मात्रै खेल्नुपर्ने थियो क्या। फेरि कम्पिटेटिभ पनि होइन, कम्पिटेटिभमा त म सबभन्दा ढिलो आएको होला अहिलेको सिनभरिको प्लेयरहरूमध्ये।
हाम्रै मध्ये?
अहिले सिनमा भए जति सबभन्दा ढिलो कम्पिटेटिभमा आएको चाहिँ म जस्तो लाग्छ। अनि त्यसरी फोन लगेर एक हप्ता हराइदिएको थिएँ, र पनि भन्नु चाहिँ के भनेन त्यो साथीले।
अहिले सुनिरह होला त्यो साथीले?
सुनिरह होला, त्यो केही भन्दैन।
तँलाई म एउटा नयाँ फोन दिन्छु भन्ने हुन्छ नि त नि।
त्यो सोचेछ, त्यो अलिक त्यो सोचेको छु फोन चाहिँ दिने भनेर, अलिक पछि उसले गरेर नै म यहाँसम्म भएको जस्तो लाग्छ, किनभने सबै सेन्सीदेखि लिएर कन्ट्रोलदेखि लिएर फोन सबै उसकै युज गर्थेँ क्या म।
कुनै फोन कम्पनीले आजको दिनमा सुनिरहेछ अरे यो, होइन, जुनसुकै फोन कम्पनी होस्, मलाई मतलब भएन होइन खासै होइन, कुन चाहिँ हो सबसे राम्रो फोन सोध्नु त, खै भन त, कुन चाहिँ हो सबसे राम्रो फोन?
अहिले त इन्फिनिक्स GT राम्रो छ।
कुन ब्रान्ड हो त्यो, के हो त्यो ब्रान्ड?
इन्फिनिक्स।
इन्फिनिक्स। अर्को अरू कुनै आफ्नो स्पोन्सर हो हाम्रो? Infinix is the best. यहाँ आउँछ, यहाँ पड्को है एउटा फोन। इन्फिनिक्स सबसे राम्रो। ठिक छ होइन, केही फरक पर्दैन, इन्फिनिक्स होइन। ल अरू अरू दुई चारवटा ब्रान्ड पनि होला, कसैले सुनिरहेछ भने होइन, हातमा होस् भन्ने त इच्छा छ कि छैन?
अहिले त छैन।
गिफ्ट दिउँ कि नदिउँ भन्ने इच्छा छ कि छैन?
अहिले त त्यस्तो केही इच्छा छैन, आफूसँग छ अहिले त।
त्यो साथीलाई चाहिँ?
ए, त्यो साथीलाई चाहिँ म लाइक अब आउने आइफोन 17।
ए, सकिहाल्यो त्यो कुरा त्यसो भए त अब होइन, सिधै आइफोन 17।
सोचेको चाहिँ छु, अब हेरौँ के हुन्छ, सोचेको मात्र हो त्यो कुरा चाहिँ।
आफूले एकचोटि भने कि आकाश होइन, जुन कुरा चाहिँ मैले त्यो कस्तो हुन्छ भने म अर्कै खाले एडिक्सनबाट आएको मान्छे हो कि होइन, गेमिङबाट चाहिँ होइन होइन, यो कति उसलाई थाहा छ क्यारे होइन, म चाहिँ निकोटिन सिगरेट एडिक्सनबाट निस्किया मान्छे हो कि होइन। गेमिङ एडिक्सन भनेर एक हिसाबले आफूले अघि नै भन्यो नि होइन, त्यतिखेर अब त्यतिखेर त पैसा त के कमाउने अथवा के करियर बनाउने त्यस्तो त केही पनि थिएन होला नि होइन?
मलाई त थाहा पनि थिएन त्यति बेला त।
आइडिया पनि थिएन होइन, तर 18 घन्टा खेल्नु मन लाग्ने।
दिन रात म 2-3 दिन त नसुतेर बसेरै खेलिदिन्थेँ क्या गेम, सुत्दै सुत्दिनँ थिएँ।
के हुन्थ्यो कि आज फर्केर हेर्दाखेरि कि केही वर्ष अगाडिको कुरा हो नि त यो होइन, आज फर्केर हेर्दाखेरि लाइक त्यो टाइममा हुन्थ्यो चाहिँ के कि?
खेल्न मात्र मन लाग्ने, जति बेला खेल्नै मात्र मन लाग्ने।
कोही कोही हुन्छ दाइ यस्तो एडिक्सनहरू, अब अलिकति एडिक्टेड अलिकति गेममा। अब म चाहिँ त्यस्तो कहिले पनि भइनँ होइन, भन्नाले खेलिन्थ्यो टाइममा, पहिला पहिला चाहिँ खेल्न त खेलियो, तर नसुती पनि खेल्न त खेलिन्छ, तर त्यो एडिक्टेडै चाहिँ भइनँ म गेममा चाहिँ त्यति साह्रो चाहिँ। सबैजना हुँदैन पनि नि त, कोही कोही अब स्काई जस्तो हुन्छ मान्छे, तर कमै पर्सेन्टमा हुन्छ होइन। कि तिम्रो पनि भयो?
सुप्रिम?
एक टाइममा त भएको थियो, सबैजना।
तिमी पनि भयो होइन? मैले सिरियसली सोधेँ, यो पनि इम्पोर्टेन्ट कुरा हो।
एक टाइममा चाहिँ
भइन्छ, सुरु सुरुमा अब मन लाग्दो रहेछ कि खेला खेलै गरौँ जस्तो चाहिँ हुन्छ।
सपना पनि देख्छ नि हरियो घाँस।
सपनामा नि फाइटै खेलिरहन्छ, भोलि यो गर्छु जस्तो हुन्छ।
एक सटमा कति खेल्छ कि? लाइक एक सटमा खेल्यो भने 24 घन्टा खेलिदिन सक्छ नन स्टप?
खेलिन्छ, कहिलेकाहीँ त खेलिन्छ, अब कहिले खेला खेलै भइन्छ क्या, त्यस्तै हुन्छ। पहिला पहिला, अब अहिले त कम्पिटेटिभमा त्यस्तो हुन्न। क्लासिकवाला टाइममा चाहिँ खेलेपछि खेला खेलै भइन्थ्यो क्या। अब एउटा साथी जान्थ्यो, अर्को आउँथ्यो, खेलिन्थ्यो खेलिन्थ्यो, खेला खेलै दिनभरि त्यस्तै हुन्थ्यो।
होइन, हामीले हेर्छौँ नि त, मैले त अब अभियसली होइन, अब हामीले हेर्दा कहिलेकाहीँ हेर्दाखेरि त मान्छे त नन स्टप खान पनि बिर्सिन्छ होइन, अब कतिजना त त्यो रेस्टरुम जानु पनि बिर्सिन्छ, जे कुरा पनि गर्न बिर्सिन्छ नि मान्छे त, त्यो यस्तो इमर्स हुन्छ नि त होइन। 18-20 घन्टै हुन्छ, खेलाएको छ कि छैन?
छ, दिनभरि नै खेला।
खेलिन्छ दाइ।
नन स्टप, कुनै त्यो रोकटोकै छैन। वाउ, होइन, सो एक हिसाबले भन्नुपर्दाखेरि त्यो back to back, back to back, back to back। तिमीले सेम गरेछ होला नि पहिला?
म त अब यस्तो हो दाइ, केटाहरू त अब कम्पिटेटिभ प्लेयर पनि हो, उनीहरू त खेल्नु पनि पर्छ। अहिले पनि यिनीहरू नभएको पनि अब अहिले त भ्याकेसनमा छ, भर्खर गेमहरू सक्यो, अब फेरि गेमहरू आउनु थालेपछि प्र्याक्टिस स्याक्टिस गर्दाखेरि यिनीहरू त नभएको नि दिनमा 12 घन्टा त यत्तिकै पनि खेल्नुपर्छ अहिले पनि।
12 घन्टा होइन?
उनीहरू, म त अब स्ट्रिमर हो, मलाई त अहिले दिनभरि पनि खेल्दिनँ, राति 9 to 12, 9 to 1 खेल्ने हो, 4 घन्टा जति खेल्छु त्यति नै हो मेरो लागि चाहिँ।
होइन, त्यो तिम्रो त केसै डिफ्रेन्ट भयो होइन। मैले यो किन भने भन्दाखेरि अब कोही जस्तै आफू यङ कोही 15 वर्षको भाइ बहिनी हेरेर होला होइन, उसलाई चाहिँ अब त्यहाँ होमवर्क हुन्छ होइन, क्लास हुन्छ, हजार थोक हुन्छ नि त होइन, उसको त हजार थोक छ होला I'm sure होइन, तर त्यसलाई छुट्याउने कसरी के? लाइक मैले त्यही मात्र भन्न खोजेँ कि हुन्छ नि, केही न केही टाइम त छुट्याउनु पर्छ होला नि अलिकति भए पनि कि। जस्तै आकाशले त्यतिखेर टाइम छुट्याउँथ्यो, लाइक मेरो अरू भनौँ न लाइसेन्स बनाउनु जानु छ अरे होइन, एक्जाम्पल कि एउटा होइन, लाइसेन्सको ट्रायल क्लास छ अरे होइन, ट्रायल क्लास इम्पोर्टेन्ट कि गेम इम्पोर्टेन्ट भनेर छुट्याउन सक्छ होला त्यतिखेर, सक्थ्यो होला?
त्यति बेला त टाइमै टाइम थियो, केही गर्नु नै पर्दैन थियो, केही गर्दिनँ पनि थिएँ, अनि दिन रात खेलेको खेलेको।
हामी सबैजना त्यही हो दाइ, अब टाइम भएको बेला चाहिँ खेल्या हो, अब टाइम हुँदैन, पढ्नुपर्छ, स्कुल जानुपर्छ, त्यो भनेर त्यस्तो त हामी खेलिँदै खेल्दैन थियो नि दाइ।
त्यतिखेर त गर्दै गरिँदैन थियो नि होइन, तर त्यो एक हिसाबले भन्नुपर्दाखेरि त्यही नसाले गर्दा नै आज यहाँसम्म पुग्यो हो नि त फेरि होइन, त्यो त छुटाउनु मिलेन नि होइन, त्यही कुराले गर्दा नै आज यहाँसम्म पुग्यो हो नि त, यसलाई नै प्रोफेसनको रूपमा ल्यायो नि त नि होइन। Charlie as a manager game खेलेरै म्यानेजर बनायो हो कि खेलेरै बनायो? Please share your story.
त्यस्तो त केही नै छैन मेरो, नर्मल हो।
केही न केही त I'm sure छ।
कसरी म्यानेजर बन्न पुग्यौ त तिमी?
चार्लीको नाम चाहिँ?
उमेश।
उमेश AKA Charlie.
पहिले चाहिँ खेल्थेँ, अब क्लासिकै खेल्थेँ, अनि त्यसपछि एउटा क्ल्यानमा छिरेँ, अनि त्यो क्ल्यानको दाइले चाहिँ आफू लिडर थियो दाइ चाहिँ होइन,
होइन, भन न, भन।
दाइले लिडर मलाई दिएर छोडेर जानुभयो। अनि मैले त्यहाँ लाइनअप बनाएँ कम्पिटेटिभ, अनि पिएमसीओमा पनि राम्रै गरिरहेको थियो। त्यतिखेर चाहिँ ह्याकरहरू धेरै हुन्थ्यो कि, अनि
किन हाँसेको तिमी जिगल?
होइन, खेल्न चाहिँ मन लागेन सोध्न।
तिमी कुन टिम बनाएको थियौ पिएमसीमा?
8848।
ए, तिम्रो थियो?
सुने हो।
सुने हो, सुने टिम हो।
टिमको नाम के अरे? 8848। ओके।
अनि त्यहीबाट स्टार्ट भएको।
आज हामीले म्यानेजरलाई ल्याएर राखेको छौँ है, हामी तनावमा छ, नबस्ने नबस्ने भनेको मान्छे। अनि त्यसपछि म्यानेजर चाहिँ कसरी बन्नु पुग्यो त? त्यसपछि आजको दिनमा हो र स्पोर्ट्सको म्यानेजर
त्यही त, उसले त लिडरको कहानी भन्यो नि, अब म्यानेजर चाहिँ कसरी भयो क्या तिमी?
त्यहीबाट आफू सब हेर्थेँ म त्यतिखेर नै।
त्यही खेल्न मन लागेन भने।
आइडी पास राम्रो
खेल्न नसकेर थियो होला।
होइन, हो, त्यो पनि हो।
होइन त, यस्तो हो, हुन नि हो, किनभने म पनि सुरुमा कम्पिटेटिभ प्लेयरै बन्छु भनेर खेलेको हो गेम चाहिँ होइन। तर जुनै ठाउँमा पनि एउटा एभरेज मान्छेको चाहिँ काम छ जस्तो मलाई लाग्दैन होइन, बुझ्नु भएन कि त खतरा हुनु पऱ्यो होइन। अब त्यही भएर मैले चाहिँ ए यो चाहिँ मेरो होइन रहेछ, मेरो अर्कै थोक छ भनेर मैले चाहिँ अनि साइड लाग्दिएको, नत्र म पनि सुरुमा त प्लेयरै हुन्छु भनेर आएको नि त मैदानमा त दाइ।
उसको गेन अलिकति घटाइदिउ न ल। सुरुमा ला, म त नम्बर 1 प्लेयरै बन्छु भनेर आयो, जसको पनि इच्छा त त्यही नै हुन्छ।
पब्जी खेल्नेले सुरुमा त प्लेयरै त बन्छु भन्छ, तर अब नसकेपछि अब आफैलाई फिल हुन्छ नि त, ए यार मभन्दा त धेरै खतरा खतरा प्लेयरहरू रहेछ, सकिँदैन जस्तो छ भन्ने। अब कि त बबाल प्लेयर हुनु पऱ्यो, जस्तै अहिले स्ट्रिमिङमा अब जे भए पनि अब अलि वान अफ the बेस्टै भनौँ न नेपालमा, बेस्ट त भन्नु आफैले आफैलाई क्लेम गर्नु राम्रो होइन दाइ होइन।
तर अब जे होस् राम्रो भइरहेछ नि त। अब अहिले स्ट्रिमरहरू पनि एभरेज स्ट्रिमरहरू त बिचराहरूलाई स्ट्रगल गरिरहेछ नि त एकदम। त्यस्तो किन गर्नु भन्ने कुरा हो। मैले त त्यही भएर प्लेयर चाहिँ नबनेर म चाहिँ यता स्ट्रिमिङतिर आएको हो क्या।
कतिखेर थाहा हुँदो रहेछ है त?
थाहा भइहाल्छ नि त।
कतिखेर थाहा हुँदो रहेछ?
आफ्नै खेलाइले थाहा भइहाल्छ नि।
कमेन्ट पढेर थाहा हुन्छ नि कतिलाई।
कमेन्ट पढेर भन्दा नि आफैलाई फिल भइहाल्छ नि। खेलेपछि अब हान्न नसके अर्कोले हान्यो, अब उसको र मेरो परिरहेको छ, उसले मलाई हान्यो ल ठिक छ एकचोटि, अर्कोचोटि पनि त्यसले फेरि हान्यो, अर्कोले हानेको हानेको गरेको छ भने त खाइएको खाइए मात्र छ भने त नि कहाँबाट खतरा भइयो त नि दाइ, त्यो फिल भइहाल्छ नि आफै।
त्यो थाहा हुन्छ नि होइन, कतिजनालाई त्यस्तो कुरा थाहा। यो मैले फेरि गेमिङमा मात्र भने होइन, यो फेरि रियल लाइफको मान्छेको जिन्दगीको पनि कुरा गरेको हो कि कतिचोटि मान्छेलाई थाहा हुँदैन कि म यसको लागि चाहिँ बनेको होइन भनेर कि होइन। अनि त्यो मान्छे प्रयास गरेको गरेको गर्छ, गरेको गरेको गर्छ, तर उसले आफ्नो ट्यालेन्ट चाहिँ त्यहाँ बिर्सिन्छ कि उसको प्रब्लम खुबी अर्कै थियो, जस्तै उसको खुबी त अर्कै थियो, तर अब उसले लागि परेको भए होइन, म चाहिँ नम्बर 1 प्लेयरै बन्छु भनेर लागि परेको भए प्रब्लम चान्सेस अलिक कम हुन्थ्यो होला।
भइहाल्थ्यो नि त। म यो फिल्डमा लाग्न पाउँदिनँ थिएँ, उतै घिसिरहेको हुन्थेँ, घोटिरहेको हुन्थेँ। त्यही हो,
त्यही हुन्थ्यो होला होइन। तर त्यो ठ्याक्कै त्यो छुट्याउन के त्यो हुन्छ नि, त्यो मोमेन्ट पनि त गाह्रै थियो होला नि तिमीलाई?
थिएन के हुनु, अब यस्तो थियो, अब नर्मल्ली खेल्थेँ म।
थिएन? पऱ्यो भनेर।
अब खेल्दाखेरि सबैले गाली गरेपछि त आफै बुझ्नु पऱ्यो नि त, टिमको प्लेयरहरूले अब तैँले बिगारिस् भन्ने खालको त ब्लेम आउँछ नि, चारजनाको गेम एकजनाको मात्रै गेम होइन। अनि ठिकै छ अब होस् भनेर अनि मैले चाहिँ त्यत्तिकै त्यागेको क्या त्यो फिल्ड चाहिँ।
देशको 40 अन्डर 40 को मान्छे हो है। फेरि ताली बजाउँदा आज यार, आज पुरा ताली, आज क्ल्यापिङ दियो आज होइन। प्राउड मोमेन्ट हो कि त्यो। मैले आफ्नो होइन, मैले मेरो ब्रो, मैले ठ्याक्क त्यो अस्ति फोटो देख्दाखेरि होइन, जुन के अरे न्युज कम्पनीले गर्यो, यस्तो राम्रो कार्यक्रम भयो होइन bro, I'm so proud of you. Come.
Thank you दाइ।
Seriously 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 bro होइन, यो चाहिँ अचिभमेन्ट हो कि त्यो फेरि त्यो त्यही अघि नै भनेको कुरा जस्तै कि आफ्नो बाटो आफै बनायो हो नि त होइन। अब कसैले आएर त्यो यो के अरे गर भनेर त कसैले दिएको त होइन होला, दियो त कसैले आएर गर भनेर अनि यो बाटो जाने हो भनेर
आफै गरे हो। अब आफू जस्तो छु त्यस्तै प्रेजेन्ट गर्छु म त आफूलाई पनि, फेरि जेमा पनि। अनि त्यही भएर मैले चाहिँ अहिलेसम्म केही भनौँ न, अब मान्छेले अब यो युट्युबर हो यो त्यो यो यता भन्छ नि, तर मलाई चाहिँ आफैलाई त्यस्तो फिलै हुँदैन। किन भन्दाखेरि म जे छु रियल लाइफमा, म स्ट्रिममा पनि त्यस्तै छु, म बाहिर पनि त्यस्तै छु। त्यही भएर मैले चाहिँ केही गरेको छु जस्तै मलाई लाग्दैन। म जे नै छु म त्यही गरिरहेको छु, तर मान्छेले चाहिँ मलाई किन यत्तिकै प्रेज गरिरहेको छ जस्तो फिल हुन्छ। तर अब किन हो किन त्यो मलाई पनि थाहा छैन।
Don't worry, त्यही कुरा ट्रोल हुन्छ अहिले एकछिनमा त्यसपछि होइन,
केही छैन दाइ।
ट्रोलसँग त खासै फरक पर्दैन।
अब म नै आफै गरिरहेको हुन्छु, अब अरूले अब आफूले गरेपछि अरूले गरेको पनि सहनु सक्नु पऱ्यो नि दाइ।
ओ बाफ्रे, यो त कडा कुरा आयो यो त।
होइन, होइन, अब आफैले गरेपछि त अनि अरूले पनि गरिहाल्छ नि।
मान्छेले त्यो कुरा चाहिँ बिर्सिन्छ कि होइन, आफूले अरूतिर यसरी औँला ठडाइरहेछ भने चाहिँ होइन, बाँकी चारवटा औँला चाहिँ आफूतिरै हुन्छ भनेर मान्छेले त्यो बिर्सिन्छ कि। त्यो बेस्ट कुरा भने आफूले होइन, आफूले नै ट्रोल गर्न थालेपछि अब अरूले गरेको त के त।
त्यही हो दाइ, अब हाम्रो फिल्डै यस्तै छ। अब हामी त अब मान्छे हँसाउनको लागि गेम खेलिरहेको हुन्छौँ। अब हँसाउँदाखेरि अब एकअर्काको बिल्ला हान्नै पर्छ होइन। बिल्ला गरेपछि अब मैले मेरो टिममेटको बिल्ला गर्छु, मेरो टिममेटले मेरो बिल्ला गर्छ, त्यो त अब भइहाल्छ नि, एक्सचेन्ज त हो, फरकै पर्दैन हौ दाइ मलाई त त्यस्तो ट्रोल स्ट्रोल यताउति। तर अरूको कम्पेरिजनमा मलाई त त्यस्तो साह्रो चाहिँ आउँदैन।
ठिक छ, अब आउँछ। कुन चाहिँले बनाइ काटिरहेछ होला अहिले, पक्ला यसको ट्रोल अहिले काट्छु।
केही छैन दाइ, फरक पर्दैन, ठिकै छ।
अब यता आउनु त त्यसपछि युगेन।
हजुर।
सिरियसली सिरियस भयो, ठ्याक्कै सिरियस भयो कि मेरो ब्रो हुन्छ नि होइन। सुरुवाती दिनको कुरा गरेको थिएँ नि अघि नै, जस्तै आकाशले सेयर गर्दै हुनुहुन्थ्यो नि होइन, हजुर दिनको कति घन्टा चाहिँ टाइम स्पेन्ड गर्नुहुन्थ्यो त?
मैले पनि त्यही हो दाइ, सबै प्लेयरले लकडाउनको बेला त म्याक्सिमम् टाइमै दिन्थ्यो गेमलाई।
सुरु कसरी भयो?
2018, 17-18मा होला, रुल्स अफ सर्भाइभल भन्ने सेम पब्जी जस्तै ब्याटल रोयल गेम थियो।
Rules of survivor, okay.
त्यो गेमबाट स्टार्ट गरे हो। अनि त्यहाँबाट मेरो साथीहरू चाहिँ पब्जी खेल्न सुरु गरे। त्यसपछि 19मा जाँदा चाहिँ अनि उनीहरू सँगसँगै लय लागेर म पनि पब्जीमा।
स्कुलमै कि कलेजमै कि कुन टाइमतिर के यो गिभ अर टेक?
कलेजमा +2मा थिएँ म रुल्स अफ सर्भाइभल खेल्दा चाहिँ। पछि पब्जी चाहिँ तपाईँको ठ्याक्क 12 सकेपछि सुरु भयो पब्जी चाहिँ।
कोभिड भएको थिएन नि त्यतिखेर त?
सुरु गर्दा चाहिँ भएको थिएन, तर ठ्याक्क लाइक कम्पिटेटिभमा नाम बनाउनु थालिसकेपछि त सुरु भइसक्यो।
नेपालमा एक हिसाबले भनौँ न होइन, पब्जी सुरु हुँदाखेरि कि होइन, त्यतिखेर जो जोसँग राम्रो डिभाइस थियो कि डिभाइसको हिसाबले भन्दाखेरि कि जस्तै अघि न सुप्रिमले भन्दाखेरि होइन, डिभाइस थिएन, आकाशले भन्दाखेरि डिभाइस थिएन होइन, उसले पनि बाबाको युज गर्यो नि त होइन। त्यस्तो पावरफुल डिभाइसहरू चाहिँदैन थियो नि जुन आज हामीलाई चाहिन्छ।
स्टार्टिङमा थिएन त्यस्तो।
होइन, तर स्टार्टिङमा टप टपमा हुने प्लेयरहरूले चाहिँ लाइक डिभाइसको एडभान्टेज भएर नि धेरै जस्तो चाहिँ माथि नै थियो त्यतिखेर। मुनिहरूसँग चाहिँ खासै डिभाइस थिएन, मैसँग पनि थिएन डिभाइस त्यतिखेर। अनि आइफोनमा खेल्नेहरू चाहिँ हल्का एडभान्टेज थियो अरूभन्दा त्यतिखेर।
ए हो र, त्यो डिभाइस पावरफुल हुन्थ्यो?
हजुर, डिभाइस राम्रो भएर राम्रो खेल्थ्यो धेरै जस्तो चाहिँ त्यतिखेर।
संसारको सबैसँग कम्पिटिसन हुन्थ्यो नि त हाम्रो होइन, एक हिसाबले भन्नुपर्दाखेरि।
हामी संसारमा पुगेको चाहिँ 2020-19, जब यो सरहरू PMSC भन्ने टुर्नामेन्ट खेल्नुभयो तब चाहिँ हाम्रो नेपालको फर्स्ट के अरे अफिसियल ग्लोबल टुर्नामेन्ट खेलेको जस्तो लाग्यो।
मैले हेरिरहेको थिएँ होइन, पब्जी चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि क्राफ्टनले सुरु गरेको रहेछ होइन त, कोरियन कम्पनीले सुरु गरेको रहेछ if I'm not mistaken 2017मा होइन। सो भनेपछि धेरै वर्ष त भएको छैन नि, जम्मा 8 वर्ष भयो होइन। 8 वर्षमा यो लेभलको वर्ल्ड डोमिनेसन के, अब जस्तै भारतमा अर्कै छ होइन त, भारतमा बन्द गरेको अरे if I'm not mistaken होइन, होइन।
BGMI छ अहिले।
अनि त्यसपछि I believe चाइनामा खेल्छन् खेल्दैनन् मान्छेहरूले?
खेल्छ नि, चाइनिजहरू पनि आएको थियो अस्ति उता।
सबसे राम्रो सिनै चाइनाको हो।
सबसे राम्रो सिनै चाइनाको छ।
हजुर, लाइक इकोसिस्टम भनौँ न, लाइक उनीहरूको चाहिँ लाइक फाइनेन्सियल पनि सबै राम्रो छ क्या। अब टुर्नामेन्टहरू पनि भइरहेको छ होइन, हेभी प्राइस पुल भएको। जे होस् संसारमा टप 50 अर्निङ टिम्समा लाइक आधीभन्दा बढी चाहिँ चाइनिजै हुन्छ लाइक हरेक वर्ष।
आधीभन्दा बढी?
उनीहरूको रिजनलमै त्यस्तै छ क्या इकोसिस्टमै।
त्यो चाहिँ के गभर्मेन्टले सपोर्ट गरेर होला नि डेन्जर?
त्यस्तै होला त्यही।
होइन त, हाम्रो हिसाब हाम्रोमा त गभर्मेन्टको हिसाबमा त आउलान होइन। सो आजको दिनमा फर्केर हेर्दाखेरि सबसे ठुलो सपोर्टर्स निन्जा, आफ्नो सबसे ठुलो सपोर्टर्स को को हुनुहुन्थ्यो?
मेरो खासै त्यस्तो थिएन, खासै साथीहरू नै हो, सबै साथीहरू सँगसँगै खेलेर नै माथि पुगेको म त।
होइन, पहिलादेखि नै है। Wow, interesting. All right, ल सबसे के भन्छ यङ्गेस्ट होइन त, त्यसमा एक हिसाबले भन्नुपर्दाखेरि प्रवेश?
यङ्गेस्ट त होइन।
होइन,
सबसे ढिलो आएको टिममा।
कहाँबाट सुरुवात भयो त ल गेम खेल्न थालेको?
गेम खेल्न त बच्चादेखि सुरुवात गरेको हो।
होइन, पब्जी।
पब्जी स्कुलदेखि नै हो, स्कुलको 9-10 मा थिएँ म, 9-10 देखि नै सुरु गरेको थिएँ पब्जी। त्यस फुल टाइम त्यो अरूहरूले खेले जस्तो पुरै रेगुलर चाहिँ खेलिन्थ्यो, स्कुललाई टाइम दिनु पर्थ्यो। अनि म चाहिँ ठ्याक्क क्लास सकिन्थ्यो जान्थेँ, जाने बित्तिकै गेम सुरु गर्थेँ। म चाहिँ नेपालीहरूसँग खेलिदिन्थेँ क्या।
अरे बाफ्रे।
इन्डियनहरूसँग खेल्थेँ क्या, अनि इन्डियन बोल्दै खेल्थेँ जतिखेर नि।
हिन्दी बोल्ने मजाले?
हिन्दी बोल्दै खेल्थेँ।
चलो मारो भन्ने होला।
मम्मीहरूले पनि जिस्काउँथ्यो क्या, इन्डियन मात्र बोल्छ त्यतिखेर चाहिँ। अनि त्यसपछि इन्डियामा ब्यान भएपछि बल्ल नेपालीहरू खेल्न थाल्यो क्या। त्यतिखेर चाहिँ कम्प्युटरमा खेल्थेँ, त्यही भएर इन्डियनहरूसँग खेल्थेँ क्या म कम्प्युटर।
कुन वर्षमा ब्यान गरेर रहेछ इन्डियामा?
20-21मा हो कि 20मा हो कि होइन?
होइन, पछि होला।
हो त्यस्तै 20-21।
2020मा गऱ्यो।
20मा गऱ्यो, फेरि खोल्यो, फेरि खोल्यो अनि फेरि बन्द गर्यो होइन?
एउटा फेभर गर्न मलाई यो अलिकति तल हालिदिन्छु।
यो मेरो पानी हो कि तपाईँको पानी हो दाइ?
यो हजुरको पानी। Go for it. त्यतिखेर होइन, अनि त्यसपछि कहाँ काठमाडौँमै कि काठमाडौँ बाहिर?
काठमाडौँमै हो, काठमाडौँमै थियो। अनि पछि राम्रोसँग खेल्न थाले चाहिँ त्यही 10 पछि हो, ठ्याक्कै 10 पछि लकडाउन भएको थियो। पछि लकडाउन 10को लकडाउनको पालोको थियो क्या, ठ्याक्कै भोलिपल्ट एसईई छ अनि आज राति घर जाऊ भन्थ्यो सबलाई। अनि त्यसै त्यहाँदेखि घर गएर गेम खेल्नु बस्यो।
पढेनौ?
पढेन नि।
एसईई क्यान्सल भएको थियो।
एसईई क्यान्सल भएको थियो, हुन्छ हुन्छ भन्यो, अनि लकडाउन भएको भइ भयो, अनि क्यान्सल भएको थियो क्या।
ए तिमी लकडाउनको एसएलसी हो?
म नि त्यही हो फेरि।
ए, एउटै ब्याच हो तिमीहरू?
रहेछ, थाहा भयो आज।
आज यसो फर्केर हेर्दाखेरि के सबैजना कतै न कतैबाट यो 2020को यो के भन्छ कोभिडको लहरबाटै हामी सबैजना चाहिँ त्यसकै राइज भयो त भन्ने एक हिसाबले भन्दाखेरि, जस्तै अब तिम्रो केसमा कुरा गर्दाखेरि तिमीले कुन सालदेखि खेल्न थालेको? 2000 कति?
मैले त 18देखि नै खेलेको दाइ, त 18देखि खेलेको, स्ट्रिमिङ चाहिँ 21देखि थालेको दाइ।
स्ट्रिमिङ त 21देखि हो नि?
खेल्न त 18देखि खेलेको।
उसले भेटेको थियो कि थिएन 18मा?
निन्जालाई मैले 20मा, 19-20मा भेटेको उसलाई। ऊ त अनि अब पहिलेदेखि कम्पिटेटिभ प्लेयर हो नेपाल, अब यहाँ बसे मध्येमा सबैभन्दा पुरानो प्लेयर पनि उही होला। पाँचचोटि वर्ल्ड कप पनि खेलिसकेको छ गएर। चारचोटि कि पाँचचोटि हो?
चारचोटि।
चारचोटि।
ग्लोबल हो, जिसी।
जिसी, ग्लोबल वर्ल्ड कपै त हो नि जिसी भनेको। ग्लोबल चारचोटि खेलेको छ उसले वर्ल्ड कप नेपालबाट निन्जाले। अहिले पो कोच भएको त।
बल्ल पो त अहिले आएर पो त कोच भयो नि त, नभए त ब्याक टु ब्याक होइन?
Back to back.
कोभिडको टाइममा चाहिँ कस्तो थियो? कोभिडको टाइममा पनि त्यो कुनै रोकटोक त थिएन नि?
के छ त्यही?
भनौँ न, एक हिसाबले भन्नुपर्दाखेरि आजको दिनमा फर्केर हेर्दाखेरि झन् कोभिडमा सबैजना नजिकै थियो जस्तो लाग्छ कि आज सबैजना नजिकै छ जस्तो लाग्छ?
हाम्रो कोभिडको टाइममा चाहिँ राम्रो थियो जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो गेमिङ कम्युनिटी चाहिँ त्यतिखेर एकदम, नम्बर चाहिँ अहिले बढ्यो हो, तर त्यतिखेर एकदम हाम्रो कम्युनिटी होलसम थियो त्यतिखेर, सबले एकअर्कालाई
मान्छेहरूसँग टाइम पनि थियो होइन? आजको दिनमा गेमिङ कम्युनिटीको हालत के छ होला त ल, अनेस्ट सोच्दाखेरि होइन? जस्तै अब इन्डिभिजुअल प्लेयर्सहरू होइन, कसैले सुनिरहेछ भने उनीहरूको सिचुएसन के छ होला कि? के लाग्छ हजुरहरूलाई? सुप्रिम, आफूलाई के लाग्छ?
कस्तो भन्नाले?
इन्डिभिजुअल प्लेयर कि होइन, जसले चाहिँ आज सोचिरहेछ कि होइन, म डिआरएसको टिममा जान सक्छु कि भविष्यमा, होइन, के अरे, म होरा इस्पोर्ट्समा आउन सक्छु कि भनेर कसैले सोचिरहेछ कि होइन, त्यो सोच राख्न ठिक कि बेठिक के? कि आफ्नै म चाहिँ सुरु गरौँ कि हामी चार पाँचजना मिलेर, के सोच छ होला कि इन्डिभिजुअल प्लेयर्सहरूको?
अहिले पनि सोच राख्न त पाइहाल्यो, त्यो सोचै राख्न चाहिँ पाउँदैन भन्ने छैन, तर मेहनत चाहिँ धेरै गर्नुपर्छ अहिलेको टाइममा चाहिँ।
झनै मेहनत गर्नुपर्छ है अहिलेको टाइममा है। यसलाई बुझाउनु पऱ्यो भने कोही यङ साथीले सुनिरहेछ जसले चाहिँ आज भर्खर गेम खेल्न थालेछ भने उसलाई कसरी बुझाउने के?
अब सक्छु जस्तो लाग्छ भने पनि टाइम चाहिँ सबै छोडेर चाहिँ नलाग्नु, तर आफूलाई पोटेन्सियल छ जस्तो लाग्छ भने चाहिँ ट्राई चाहिँ गर्न चाहिँ नछोडे हुन्छ।
जसले सुने पनि होइन, आजको दिनमा होइन? आफूलाई के लाग्छ शीतल?
मलाई त अब के भन्नु दाइ,
ठिकै।
गर्न सक्छु जस्तो लाग्छ भने त अब वाइ नट भन्ने कुरा हो नि। अब आफूले अब आफ्नो करियरै बनाउँछु यही भनेर अब ट्राई गर्न खोज्छ भने त अब सक्छु जस्तो लाग्छ भने त गर्दा भयो नि।
आफ्नै आफ्नै कतै न कतैबाट साथीभाइहरू मिलेर चाहिँ आफ्नै ग्रुप बनाउँछु भन्ने सोच्ने साथीलाई के भन्नुहुन्छ?
त्यस्तो गर्दा नि ठिकै हुन्छ, तर त्यसमा चाहिँ धेरै अब तिनीहरूले अब आफ्नो टिम बनाएर पनि अब कसरी खेल्छ भन्ने कुरामा फरक पर्छ नि त।
हो।
अब कम्पिटेटिभै गर्छु भनेर, अब कम्पिटेटिभतिर लाग्छु भनेर अब सबैजनाले अब एकजनाको मात्रै डेडिकेसन भएर हुँदैन, अब टिमकै डेडिकेसन हुनुपर्छ त्यसमा चाहिँ। अनि अब सबैजनाको एउटै मेन्टालिटी भएर अब चारैजनाले अब त्यही सोचेर गऱ्यो भने चाहिँ राम्रो हो, नत्र अब यत्तिकै खेला चाहिँ अब रमाइलो गर्नलाई खेल्यो भने चाहिँ अलिक गाह्रै हुन्छ होला।
होइन, त्यो चाहिँ मान्छेले बुझ्न जरुरी छ जस्तो लाग्छ कि। जस्तै चार्ली, एउटा टिमलाई सँगै राख्नको लागि चाहिँ के के कुराहरू चाहिँ याद राख्नुपर्ने रहेछ त? तिम्रो भूमिका त सबसे महत्त्वपूर्ण रहेछ यहाँ, होइन त?
सबैभन्दा ठुलो उसलाई नै छ भार, तर गरिरहेको हुन्छ बिचराले। अब सबै अब बुट क्याम्प सबै हेर्ने नि उसले हो नि त, बुट क्याम्प केटाहरूकोमा। अब म त आफ्नै घरमा बस्छु। अनि बुट क्याम्प भनेको चाहिँ तपाईँको फुल घरै केटाहरू बस्छ नि त, प्लेयरहरू। अनि सबै म्यानेजमेन्ट चाहिँ उसलाई दिएको छु। अब कस्तो अलिकति कम्प्लेन आउँछ बेला बेला म्यानेजमेन्टको बारेमा, तर गरिरहेछ जसो तसो।
सो आजको दिनमा होरा इस्पोर्ट्सलाई बुझाउनु पऱ्यो भने होइन, के के छ त हाम्रो साथमा, हामीले के के कसरी चाहिँ वर्कआउट गरेका छौँ त?
हामीसँग सम्पत्ति भनेकै केटाहरू, अरू अब अलिक अहिले स्ट्रगल गरिरहेछौँ बल्ल तल्ल। किन भन्दाखेरि नेपालमा चाहिँ एउटा टिम चलाउन चाहिँ अलिक गाह्रै पर्छ दाइ, होइन? अब खर्च त्यस्तो धेरै हुन्छ, अनि आउने ठाउँ आउने बाटो कहीँबाट पनि छैन पैसा आउने बाटो। अब अहिले बल्ल अलिअलि ब्रान्डहरूले अलिकति चिनेर अलिकति स्पोर्ट्समा पनि सहयोग गर्दै हुनुहुन्छ। अब भन्नाले अलिकति अब रिच दिने खालको स्पोर्ट्स टिमहरूमा उहाँहरूको जहाँ चाहिँ अब प्रमोट मजाले हुन्छ, होइन? जस्तै हाम्रो अहिले टाइटल स्पोन्सर रेड बुल आउनु भएको छ, अब फोनको पनि भर्खर इन्फिनिक्स आउनु भएको छ, बिस्तारै अरूसँग पनि कुराहरू भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ भोलिको दिनमा टिम चलाउनको लागि। किन भन्दाखेरि तपाईँको टिममा हाम्रो देख्दाखेरि मान्छेले देख्दैन होला, पब्जी टिम त हो भन्छ, होइन? तर महिनाको 8देखि 10 लाखसम्म खर्च हुन्छ क्या टिममा, मन्थली।
महिनाको 8देखि
देखि 10सम्म जान्छ खर्च हुन्छ। अनि त्यो भनेको अहिलेको लागि चाहिँ हामी सबैजना को-ओनर, इन्भेस्टर, हामी सबैजना मिलेर चाहिँ आफ्नै गोजीबाट निकालेर गरिरहेछौँ नि त।
अब 8 देखि 10 त कुनै एउटा रेस्टुरेन्ट सेस्टुरेन्टमा गएर हालेको भए त अब पैसा फिर्ता पनि आउँथ्यो, तर यो भनेको अलिकति रिस्क छ क्या यसमा चाहिँ, इन्भेस्टमेन्टमा चाहिँ। किन भन्दाखेरि केटाहरूले राम्रो खेलेर पुग्यो भने आयो, पुगेन भने सकियो नि त।
सो एक हिसाबले भन्नुपर्दाखेरि वर्षमा 1 देखि 1.5 करोड जतिको खर्च छ।
1 करोड त राखौँ न दाइ।
1 करोड रुपियाँको खर्च छ ग्यारेन्टी, होइन? त्यो 1 करोडमा हामीले अस्ति अब जस्तै अब जित्यौँ हामीले।
जित्यो।
होइन, टप 10मा त पऱ्यो नि त हामी, होइन? त्यो भनेपछि अलिकति भए पनि रिकभर भयो।
अफकोर्स दाइ, अब वर्षमा दुईटा ग्लोबल हुन्छ, एउटा PMGC हुन्छ, PUBG mobile global championship हुन्छ, एउटा PMWC।
WC अस्तिको भयो, होइन?
यो दुइटै खेल्न पायो भने चाहिँ लसमा चाहिँ जाँदैन टिम। किन भन्दाखेरि अस्ति 1 करोड अब कति भनौँ 1,27,000 डलर जित्यो।
1.5 करोड भनौँ न।
अब GCमा पनि 1.5 करोड ल्यायो भने त 3 करोड त हामीलाई आयो। बाँड्दा सार्दा पनि टिमको लस त भएन नि त। हामी 1 करोड हाम्रो थियो भने, चलाउनु पर्ने थियो भने हामी 3 करोड जित्यो भने त हामीलाई लसै छैन नि त। तर लस किन हुन्छ, कहाँ हुन्छ भन्दाखेरि जब केटाहरू पुग्दैन भने चाहिँ त्यस पछाडि चाहिँ गाह्रो पर्छ। तर अब त्यो सुरुमै इन्भेस्ट गर्ने मान्छेले, अब टिम चलाउने मान्छेले चाहिँ सुरुमै सोच्नु पऱ्यो कि यहाँबाट चाहिँ मलाई फिक्स चाहिँ आउँदैन पैसा, एउटा म गर्छु, मलाई मन छ, म हुन्छ नि, एउटा आफ्नो प्यासन हुन्छ नि त मान्छेहरूलाई, म बनाउँछु टिम, म गर्छु भनेर। अहिले अब नेपालमा यति धेरै टिमहरू छ, सबै टिमको ओनरहरू अब अस्ट्रेलिया, अमेरिका बस्ने स्टुडेन्टहरू हुन्छ नि, उनीहरूले नै टिम बनाइरहेको हुन्छ क्या। अब नेपालमा चाहिँ किन हामीले पैसा कमाउँदैन, किन टिमले पैसा आउँदैन भन्दाखेरि अब कुनै टुर्नामेन्टहरू, ठुल्ठुलो यो टुर्नामेन्टहरू हुँदैन क्या नेपालमा। जस्तै उसले भन्यो नि कि चाइनामा ठुल्ठुलो इभेन्टहरू भइरहेको छ, जितिरहेको छ, पैसा आइरहेको छ भने हाम्रोमा छँदै छैन त कहाँबाट?
जस्तै आफूले नै अब सोडाउन भनेर स्टार्ट गरेको थियो नि त नि, होइन?
त्यो त नि आफ्नै लगानीमा गरेको नि त दाइ, त्यो त आफ्नै गयो नि त। कसैबाट अब ल ठिक छ, अब कुनै एउटा गभर्मेन्टबाट कोही आएर ल है गरौँ न त टुर्नामेन्ट यतिको भनेर भने हामी गर्न त हामी त रेडी हो नि, तर अब आफ्नै गोजीबाट गइरहेछ भने त आउने बाटो कहाँ छ त दाइ? छैन नि त।
ओके, सो यसमा अलिकति इनडेप्थ जाउँ, होइन? तिमीले सुरु गरेको पैसाको लागि मात्र सुरु गरेको त अभियसली होइन।
मैले चाहिँ होइन, होइन दाइ, अहिले पनि होइन। अहिले पनि यो 1 करोड कति जित्यो त्यो नलिए पनि मलाई फरक पर्दैन। अब उही कहाँ खुसी हुँदैछ यार। होइन, मैले भन्नु खोजेको चाहिँ मैले चाहिँ मेरो टिम बनाउनुको रिजन चाहिँ एक प्रकारले मेरो आफ्नो ब्रान्डिङ पनि भयो हो र स्पोर्ट्स भनेपछि मेरै नाममा झल्केको टिम छ, होइन? अनि एउटा त अब गेमिङ कम्युनिटीको लागि राम्रो पनि भयो, किन भन्दाखेरि एउटा टिम त छ जसले अहिलेको लागि जे भए पनि अब जस्तै अब DRS गेमिङले पहिल्यैदेखि गरिआएको चिज हो, लेगेसी छ उनीहरूको।
लेगेसी छ,
तर योपालि भर्खरै एउटा अब PMNCमा उनीहरू PMSLसम्म पुग्न पनि अहिले बिच अब अलिक सकेन, उनीहरूले क्वालिफाई गर्न सकेन योपालि, होइन?
ट्राइब एरो पनि थियो के अरे?
ट्राइब एरो पनि आउट भयो, DRS पनि आउट भयो। अहिले नयाँ टिम आएको छ ब्लज अफिसियल भन्ने, नयाँ ब्लज भन्ने।
ब्लज अफिसियल।
उनीहरू चाहिँ अन्डरडग्स टिम हो, उनीहरू योपालि हामीसँग अब PMSL खेल्दैछ।
ओके।
त्यो PMSLमा चाहिँ तपाईँको सेन्ट्रल साउथ एसिया रिजनको टिमहरू हुन्छ, अनि त्यहाँबाट चाहिँ टप 3 भयो भने चाहिँ PMGC जाने हो क्या।
सबैजना हुन्छ, होइन?
अस्तिको पालि पनि हामी PMSLमा टप 2 भएर अनि हामी WC खेल्न गएको थियो क्या।
जस्तै अस्तिको हिसाबले भन्नुपर्दाखेरि 24वटा टिम तिनवटा ग्रुपमा डिभिजन भएको थियो, if I'm not mistaken, होइन त? यतापट्टि टप 18, फेरि 16 निस्क्यो, ए टप 8, फेरि यतापट्टिबाट फेरि बाँकीको 16 मध्ये टप 8, अनि त्यसपछि बल्ल त्यो 16 चाहिँ अगाडि बढेर हामी टप 9मा पुग्यो, होइन त? If I'm not mistaken, होइन? अर्को वर्ष होपफुली हामीले जित्छौँ।
जित्छौँ, योपालि जित्यो, अलिकति यताउति भयो।
यसपालि के भयो त ल? यसपालि के भयो त?
कोच, अब कोच सरलाई सोध्नु।
ल प्लिज, यसपालि के भयो त?
यसपालि सिकियो दाइ, टिम प्रिपेयर थिएन धेरै कुराको लागि, प्लस त्यही अघि।
दाइ बाहिरको हेरेको म साइको भएको क्या दाइ, बाहिरको टिमहरू क्या अब पुरै है खतरा हुने क्या, अब हामी त होइन के हो के हो जस्तो खालको हुने क्या। त्यही पनि केटाहरूले त्यो लबीमा सोच्नु न, कोरियन, चाइनिज, जापानिज, अब कस्तो कस्तो उनीहरूको कस्तो हुन्छ सोच्नु न आफै। स्पोर्ट्स त जन्मेदेखि नै मोबाइल चलाउने खालकाहरू हुन्छन् उनीहरू। अनि त्यही पनि त्यहाँ गएर पनि टप 9 भनेको चाहिँ मलाई चाहिँ म केटाहरूसँग खुसी छु, होइन, पुग्यो 9 भयो, तर काहीँ काहीँ भित्र ए अझै राम्रो हुन सक्थ्यो भन्ने खालको फिलिङ्स त आइहाल्छ नि मान्छे त हो दाइ।
होइन, त्यो त अब गेम खेलेपछि त अब त वानै पुग्नु पऱ्यो नि, अब्बल नम्बरै पुग्नु पऱ्यो नि, होइन? $500,000 त के भन्छ, हाफ अ मिलियन डलर त ल्याउन सक्नु पऱ्यो नि, होइन त? इच्छा त त्यो हुन्छ नि।
पैसा भन्दा पनि एकचोटि देशको लागि चाहिँ एउटा, होइन, हामीले सबैजनाले चाहिँ एकचोटि देशको लागि चाहिँ हामीले ट्रफी PUBG, अब नेपालमा अलिकति PUBGको ब्याकग्राउन्ड अलिक नराम्रै छ नि त, अब जतिखेर पनि उठिरहेको हुन्छ कुराहरू, ब्यान हान्ने, यो हान्ने, त्यो हान्ने भनेर हुन्छ, तर जे कुराको पनि एडभान्टेज डिसएडभान्टेज हुन्छ नि त दाइ।
ल, CR7, PUBGलाई किन नराम्रो भन्छन्
मान्छेले? अब मैले सुने अनुसार, पत्र पत्रिकामा पढे अनुसार, अब टिकटक सिकटकतिर भिडियो देखे अनुसार चाहिँ अब नानी बिग्रियो, यस्तो उस्तो, हान हान भन्यो रे, मार मार भन्यो रे, अब त्यस्तो त्यस्तो कुरा। अब दाइ, अब पब्जी नै ब्यान गरे पनि नानीलाई मोबाइल दिएपछि पब्जी मात्र छ त एउटा बिग्रिने चिज, अरू पनि त चलाउँछ, अरू गेम खेल्ला भोलिको दिनमा। त्यो त नानीलाई फोनै दिनु भएन, त्यो त आफै कन्ट्रोल गर्नु पऱ्यो। धेरै कुराहरू त आफै पनि कन्ट्रोल गर्न सकिन्छ, किनभने पब्जीले हामीले देशको नाम यस्तो गरिरहेका छौँ, कतिजनाको लाइफ बनिरहेको छ। राम्रो कुरा त दाइ, अब जे कुराको पनि नराम्रो, अब यही पोडकास्टमा पनि हामीले जे पायो त्यो कुरा गऱ्यो भने पोडकास्ट पनि त नराम्रो चिज भयो नि त। हो, त्यो सोच्नुपर्छ जस्तो लाग्छ। तर अहिले चाहिँ यो टाइममा आएर चाहिँ अलिकति मान्छेहरूको पनि दिमाग खुलेको छ कि राम्रै चिज रहेछ भनेर चाहिँ अहिले मान्छेहरूले अलिअलि गरिरहेछ। अब अस्ति त्यहाँनिर पनि त अब 40 अन्डर 40मा पब्जीबाटै त अवार्ड थापेँ मैले, अरू कुनै गेमबाट त थापेको होइन नि त। त्यही हो, अब जे होस् हामी चाहिँ त्यही भन्न, अब हामी त अब पब्जीले हाम्रो लाइफ बनाइदिइरहेछ, पब्जीले हामीलाई गरिरहेछ भने अफकोर्स हामी त राम्रो नै भन्छौँ दाइ।
जो मान्छेले आजको दिनमा होइन, उसको भनौँ न त्यो व्यक्तिको बच्चाले पब्जी खेल्न खोजिरहेछ अरे, त्यो बाबा आमालाई चाहिँ के भन्छौ त?
खेल्न खोज्नेलाई खेल्न दिनु, तर अब मिलाएर खेल्न दिनु दाइ। अब के भन्नु त अरू त होइन, अब खेल्न खोज्छ भने दिने हो। अब पहिला हामी पनि त दाइ मोबाइल नहुँदाखेरि बाहिर बाहिर फुटबल खेल्न जान्थ्यौँ, क्रिकेट खेल्न जान्थ्यौँ, खोला खोलातिर कुद्थ्यौँ, टायर सायर घुमाउँथ्यौँ होइन, लट्ठी सट्ठीले हानेर। अब अहिले पब्जी, फ्री फायर यताउति गेमहरू खेल्छन्, ठिक छ खेलुन्, तर टाइम हो नि त। पढ्ने टाइममा पढ्नु पऱ्यो, सुत्ने टाइममा सुत्नु पऱ्यो, मोबाइल चलाउने बेलामा चलाउनु पऱ्यो।
अनि तिमी जिम पनि जान्छौ क्यारे वर्कआउट गर्न?
छैन, अब चाहिँ जाने सोचिरहेको छु। यो 3 वर्ष पहिला जमानामा गरेको ज्यान अहिलेसम्म घटेको छैन दाइ, अहिले बोसो छ अलिकति, अब फर्ममा आउनुपर्ने छ।
सो फेरि फर्केर कुरा गर्दाखेरि होइन, एउटा स्पोर्ट्स टिम चलाउनको लागि होइन पैसा बाहेक अरू के के कुरा चाहिने रहेछ त?
धेरै कुरा चाहिन्छ दाइ, म भेजा हुन्छु भन्दैछु त दाइ। अब धेरै धेरै कुराहरू हुन्छ दाइ। अब हाम्रो चाहिँ अब एउटा अर्गनाइजेसन भन्दा पनि हामी चाहिँ अब साथीभाइ हामी मिलेर टिम बनाएको कारणले गर्दाखेरि चाहिँ कति कुराहरू हामीलाई पनि थाहा छैन, अब सिक्दै सिक्दै गइरहेछौँ होइन। अब पुरै नलेज भएको भए चाहिँ पहिल्यैदेखि अब चलाइरहने बानी भएको भए चाहिँ सबै केटाहरूलाई ठिक ठाउँमा राखेर टक्क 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 हुन्थ्यो। तर हाम्रो चाहिँ अलिक मिसम्यानेज घरिघरि भइरहेको छ, त्यो कुराहरू चाहिँ अब मिलाउँदैछौँ हामी बल्ल बल्ल। भर्खर त टिम बनाएको हामीले कति 23-24मा बनाएको, 23को लास्ट लास्टतिर बनाएको त होइन। अनि कति भयो दाइ?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो। 1.5 वर्षमा दुईवटा हामीले जीसी र उयो खेलिसक्यौँ, डब्लुसी 1.5 वर्षमा। अनि
आजको दिनमा फर्केर हेर्दा सबसे पहिलो टिम मेम्बर को थियो?
निन्जा र स्काई होला होइन?
निन्जा र स्काई त हो नि।
दुईजना हो।
होइन त, दुईजना होइन, दुईजनाको पहिल्यै कुरा भइसकेको थियो कि ओके ल यो टिम गर्ने भनेर कि भएको थिएन?
थिएन उसलाई।
म त छोडिसकेको थिएँ नि दाइ गेम, तर त्यतिखेर अब खेलाडी कोही देखेन हामीले राम्रो, आफै खेल्नु पऱ्यो फेरि।
होइन, ऊ चाहिँ आइजिएल, ऊ चाहिँ आइजिएल थियो।
भन्ने हुन्छ के फरक
अनि ऊ चाहिँ अब जहिले पनि वर्ल्ड कप पुग्ने तर रिजल्ट राम्रो ल्याउन नसक्ने होइन। सुन्नु न, नेपालमा चाहिँ गर्ने राम्रै, अनि वर्ल्ड कप पुगेपछि चाहिँ रिजल्ट आएन, अनि उसलाई चाहिँ अब आफूलाई पनि फिल भयो होला कि, तर वर्ल्ड कप पुग्नु पनि एउटा ठुलो अचिभमेन्ट हो नि त दाइ नेपालको।
धेरै ठुलो अचिभमेन्ट हो नि।
तर मान्छेहरूले चाहिँ अब क्रिटिसाइज गर्छ नि त, यसले वर्ल्ड कप पुऱ्याउँछ तर वर्ल्ड कपमा रिजल्टै आउन सकेन भन्ने खालको कुरा भएपछि चाहिँ अनि उसले चाहिँ मलाई अब दाइ म त खेल्दिनँ होला गर्दै थियो। अनि होइन निन्जा, एकचोटि बरु राम्रो टिम बनाऊँ, एकचोटि चारजना राम्रो राम्रो फ्र्यागरहरू ल्याऊँ, तिमी आइजिएलै गर भनेर मैले भनेको थिएँ। अनि नेपालमा चाहिँ चल्दो बल्दो प्लेयरहरू उठाउनु कुरा भयो नि त। अनि अब चल्दो बल्दो प्लेयरहरू यही भाइहरू थियो, स्काई अनि हाम्रो नोफियर मलिक अनि मिस्टर बोरो भन्ने प्लेयर थियो। अनि हामीले त्यही टिमसँग स्टार्ट गऱ्यौँ, त्यो टिमले पनि राम्रो पर्फर्मेन्स गर्यो। तर वर्ल्ड कप अस्तिको पालि जिसीमा त्यस्तो राम्रो पर्फर्मेन्स आएन। अनि हामीले स्लिपी, जिगल अनि हाइट दामीलाई एड गरेको अहिले पालि चाहिँ।
सो यताबाट सुरु गरौँ नि त होइन, आफू चाहिँ टिममा अब आबद्ध हुन्छु भनेर सोचेको थियो कि पहिला अर्कै टिममा थियो?
म नि पहिला अर्कै टिममा थिएँ।
थाहा छ, नाम नलिउँ, धेरैजना धेरै टिममा हुनुहुन्थ्यो होइन। अनि
पछि होरो स्पोर्ट्स बनेपछि म होरो स्पोर्ट्स बन्दा चाहिँ म बाहिरै थिएँ। अनि पछि होरो देश नेपालमा चाहिँ सबै प्लेयरहरूको त्यही हुन्छ, अब ठुलै टिममा जाने सपना हुन्छ नि सबैको। अब अहिले पनि छ सबैजना प्लेयरहरूको चाहिँ त्यही छ, अब राम्रो टिममा जाने, अब कुन टिम छ भने होरो स्पोर्ट्स हुन्थ्यो होइन। अनि पछि दाइले बोलाउनु भयो मलाई नि।
आएन सुरुमा त।
सुरुमा नआएको।
मानेन?
अह, एटिट्युड देखायो मलाई।
तानेर कसरी ल्यायो अनि?
होइन, यस्तो भयो, ऊ अलि लोयल रहेछ। उसले चाहिँ होइन दाइ, म मेरो अहिले जुन टिममा छु त्यही टिमबाट हाम्रो खेल्ने प्लान छ, मलाई यताको अब हुन्छ नि त बिचरा, अब उसलाई पनि उसको पहिलाको ओनरहरूले मजाले एउटा एज अ भाइ एज अ फ्यामिली जस्तो राखेको हुन्छ। अनि उसले चाहिँ के भनेको थियो भने एउटा लास्ट टुर्नामेन्ट बाँकी छ, त्यो टुर्नामेन्ट म यही टिमबाट खेल्छु, अनि इफ भएन भने चाहिँ म तपाईँसँग कुरा गर्छु भनेको थियो भाइले। अनि ऊ फेल खायो, अनि यता आयो, यता आएर पास भइरहेछ।
होइन, यतापट्टि कुरा गर्नु, ए सरी, यतापट्टि स्लिपीको कुरा गर्नुपर्दा स्लिपी?
मलाई त दाइ यसले ल्याङ गरेर ल्याएको। यो र म चाहिँ पहिले पनि एउटा टिममा सँगै खेलेको हो। अनि त्यसपछि फेरि छुट्टिएको थियौँ हामी, क्वालिफाई हुन नसकेर PMSL को लागि। अनि त्यसपछि चाहिँ यो अर्को टिममा, म अर्को टिममा थिएँ। अनि त्यसपछि अनि यसले मलाई बोलाएर दिनकै किचकिच गरेर अनि धेरै नै किचकिच भएर अनि आएको।
ऊ चाहिँ DRS मा थियो शिल्पी चाहिँ।
हो।
अनि राम्रो खेलिरहेको थियो पहिलाको पालि। मैले अब म त स्काउट गरिरहेको हुन्छु नि त प्लेयरहरू कसले कस्तो खेलिरहेछ भनेर यसो हेर्छु नि त। अनि यो भाइले चाहिँ एकदम राम्रो खेलिरहेको थियो। अनि निन्जासँग कुरा गरेको, अनि हुन्छ एकचोटि कुरा गरौँ भनेर। अनि मानेको थिएन भाइ आउन त सुरुमा, तर हामीले मनायौँ।
मनायौँ भन्दा पनि धेरै मलाई धेरै किचकिच गरेर।
कसले? मैले त किचकिच गरेको होइन।
मैले।
अब यस्तो छ नि त, उसलाई पनि ल्याउन आँटेको थिएँ मैले, IGL गराउँछु। ऊ चाहिँ अब पहिला अलिकति एग्रेसिभ IGL भनेर चिनिन्थ्यो नेपालमा, अहिले जस्तो भए पनि होइन। अनि उसलाई चाहिँ एग्रेसिभ IGL भनेर चिनिन्थ्यो। अनि हामीलाई चाहिँ एउटा IGL को खाँचो भइरहेको थियो, इन गेम लिडर क्या।
हो।
अनि मैले चाहिँ भाइसँग कुरा गरेँ। अनि भाइले चाहिँ अब एकचोटि शिल्पीलाई पनि कुरा गरौँ न, ल्याऊँ न भन्यो। अनि होइन ठिक छ, तिमी एकचोटि कुरा गर, तिमीले भन्दा मान्छ भने लिएर आऊ भन्यो। अनि उसले उसलाई किचकिच गरेर उसलाई लिएर आयो।
होइन, त्यो त बुझिसकेको छ नि मैले, सुनिसकेँ नि होइन, मैले ट्रस्ट मी, मैले सबै हेरेको छु। मैले यहाँ नहेरेर नसुने मात्र भयो। सबसे धेरै त अब उसको भइहाल्यो होइन, प्लस अब मेरो फोर्के दाजु भइहाल्यो होइन, अब होइन।
तपाईँको त दाइ होइन होला?
होइन, होइन भने। अङ्कल त मै नै हो, टेन्सन नलिएको हुन्छ त्यहाँ होइन।
भर्खर कति पुग्नुभयो? 30-31 त होला होइन?
त्यति पनि पुगेको छैन होला।
पुग्नुभयो होला, 31-32 होला।
फोर्के हो र?
30 हो।
32 हो र? खै कहाँ मेरो फोन खै भिडियो कल गरौँ न फोर्केलाई, खै यहाँ मेरो उसले फोर्के कता पो छन् कुनै?
होला, होइन? लाइभमा होला नि, दिउँसो लाइभ हान्छ नि दाइ।
हो, दिउँसो हो र?
अनि यतिखेर लाइभ हान्नुहुन्छ हौ दाइ त, दुई दिनमा तिन टाइम लाइभ हान्नुहुन्छ होला सायद, होइन? दुई टाइम।
मेरो फोन एकपल्ट ल्याऊ त, एकपल्ट ल्याऊ न, म एकचोटि गरौँ न यहाँ त। त्यसपछि यहाँबाट त कहिले काहीँ फेरि फोन हानिदिने बानी छ नि मेरो, अन्त सिधै गरेको छु मैले होइन।
थाहा छ, तपाईँले मलाई पनि
कहाँ अस्ति दुर्गेश दाईलाई फोन हानेको थिएँ मैले, दाइ कहाँ पो थियो दुर्गेश दाईको हेरेको छ कि छैन?
त्यो त अनि।
दुश्मन हेरेको हेरे त्यो कतिको ऊ छ त्यसको त्यो
फेभरेट सङ हो।
फेभरेट होइन, सिरियसली भने मैले।
हो दाइ।
हो, हामी त युज गरिरहेको छ।
कुनै टुर्नामेन्ट सुर्नामेन्ट जित्यो भने गीत हाम्रो फोटोमा त्यही दुश्मन हेरेको हेरे त हुन्छ।
साँच्ची, साँच्ची, त्यो गीत साँच्चीकै भने मैले, त्यो गीतले होइन कतिको आत्मबललाई सपोर्ट गर्छ ल, झन् विदेशमा हुँदाखेरि कि साँच्चीकै। होइन, मैले सिरियसली सोधेँ कि होइन, दुर्गेश दाईको त्यो गीतले होइन, अब त्यो गीत बज्छ नि कहिलेकाहीँ होइन, अब त्यो गीत बज्ने बित्तिकै आत्मबल अलिकति हुन्छ नि, हो त यसलाई मैले ठोकेँ, यसलाई मैले देखाएँ, मैले दुश्मन हेरेको हेरेँ भन्ने फिलिङ आउँछ कि आउँदैन?
आउँछ दाइ।
आउँछ।
अरू के के आउँछ भन्नु त मलाई?
त्यस्तो भन्दा नि अलिक रमाइलो चाहिँ हुन्छ, अलिक फाल्टो छुट्टै फिल दिन्छ।
रमाइलो
हल्का मुड ठिक हुन्छ भनौँ न।
मुड राम्रो बनाइदिन्छ।
हजुर।
ल ठिक छ, यहाँ हाम्रो के अरे फोर्केलाई, फोर्के पुरा नाम नभन्नु फेरि होइन, फोर्केलाई फोन लाउँ न यतिखेर। त्यसपछि कहाँ साँच्चीकै हो यतिखेर लाइभमा छन् कि छैनन् एकपल्ट यसो हेर न, अनि त्यसपछि के छ फोर्केको सिचुएसन, फेरि बेचारा लाइभमा ऊ नगरिदिउँला होइन।
लाइभ हुन्छ न हौ दाइ।
सो अघि नैकै कुरा गर्दाखेरि होइन, जस्तै अघि न सिआरसेमले भने बेलामा चाहिँ होइन, गभर्मेन्टले के कुरा चाहिँ सजिलो बनाइदिए हुन्थ्यो कि, जस्तै के पनि छैन भनेर अघि नै आफूले भन्यो नि त नि होइन?
केही पनि छैन दाइ, टु बी अनेस्ट भनेको अहिले चलेको सबै हामी आफै चलेको हो। पब्जीको लागि गर्दैको चाहिँ सरकारले केही पनि गरेकै छैन, टु बी अनेस्ट मैले डाइरेक्ट कुरा गरेको। अब अस्ति एउटा चाहिँ इभेन्ट आएको थियो होला होइन निन्जा, यो लास्ट टाइम हामीले हिमालयन सोडाउन जितेको चाहिँ गभर्मेन्टले गरे है, कसले गरेको थियो? हो, एउटा चाहिँ त्यो 10 लाखको प्राइज पुलवाला चाहिँ लास्ट टाइम चाहिँ गरेको मलाई थाहा छ। अब अरू चाहिँ त्यस्तो मलाई थाहा छैन, उहाँहरूले गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्छ थाहा छैन, तर हामीलाई चाहिँ त्यस्तो केही फिल एउटा आउँछ नि त, त्यस्तो मलाई चाहिँ केही पनि भएको छैन। यो अहिले हामीले टिम चलाइरहेको छौँ, सबै DRSले पनि हामीले पनि, जुनै नेपालमा जुनै टिमले पनि सबै आफै नै गरिरहेको हो। जस्ट अब गभर्मेन्टले गरिदिन सक्ने भनेको त के छ र, त्यही अब टुर्नामेन्टहरू अर्गनाइज गरिदियो भने होइन, ठुल्ठुलो टुर्नामेन्टहरू, अब जस्तै इन्डियामा हेर्नु न कस्तो कस्तो टुर्नामेन्टहरू गरिदिन्छ। अब इन्डिया र नेपाल कम्पेयर त नगरौँ होला, अब पपुलेसनदेखि लिएर सबै थोक मिल्दा पनि मिल्दैन होइन।
Of course.
त्यही पनि उहाँहरूले चाहिँ गरिदिन सक्ने, गभर्मेन्टले गरिदिन सक्ने भनेको त्यही।
फ्री फायरको केही गर्छ र त्यहाँ?
फ्री फायरको नलेज भएन दाइ, छैन, नेपालमा छैन, नत्र अब हामीले लाइनअप एउटा त्यसको पनि बनाउने सोच्न त सोचेको थिएँ मैले फ्री फायरको पनि, तर त्यसको अहिले छैन होइन, स्लटहरू।
छ र?
छैन, ग्लोबलमा नेपालबाट लाने यताउति छैन जस्तो लाग्यो मलाई। अब धेरै नलेज पनि छैन त्यो कुरामा, यता अब नलेज नभएको कुराहरू बोल्न पनि नबोलौँ होइन। तर पब्जीको बारेमा चाहिँ गभर्मेन्टले गरिदिन सक्ने चिज जस्तो मलाई लाग्ने चिज चाहिँ के हो भन्दाखेरि, अब उहाँहरूले स्यालेरी दिएर राख्न सक्नु हुँदैन, त्यो कुरा नहुने कुरा भन्नु पनि हुँदैन।
हुँदैन होइन, तर जे होस् वर्षमा दुई चारवटा टुर्नामेन्टहरू, इभेन्टहरू अलिक राम्रो खालको पब्जीलाई यो गरेर अनि यसो प्लेयरहरूलाई एप्रिसिएसन पोस्टहरू टाइपकोहरू हुन्छ नि, त्यस्तै त्यस्तै तरिकाको अलिअलि हेल्प गरिदिनु भयो भने, अनि जस्तै यो PMSL हुने बेलामा यसो त्यो हुन्छ नि क्रिकेट सिर्केट फुटबल सुटबलको तपाईँको त्यो गेम सुरु हुने बेलामा तपाईँको कहाँ यहाँ सातो बाटोमा त्यो ट्रेनिङ सेन्टरहरू हुँदैन कुद्ने सुद्ने त्यो फिजिकलको लागि, त्यस्तोको लागि केटाहरूलाई पनि हामी पनि एउटा नेसनल प्लेयर जस्तै त हो नि उयसको त पब्जीको त होइन त, नेपाललाई रिप्रेजेन्ट गरिरहेको छौँ भने त नेसनल प्लेयर हो। त्यस्तोमा चाहिँ
जस्तै होइन, हो नै, जस्तै होइन, हो नै होइन, त्यसमा चाहिँ डाउट भएन। नेपालको झन्डा बोकेर केटाहरू होइन अथवा बहिनीहरू होइन, जो भए पनि भाइ बहिनीहरू मेरो लागि त होइन, विदेश जानुहुन्छ र नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ भने तपाईँहरू प्लेयरै हो नि होइन, त्यसमा त कुनै डाउटै भएन नि होइन, आजको हिसाबले हेर्नु पर्दाखेरि होइन। अब त्यसलाई चाहिँ अझ सहजीकरण गरिदिनको लागि चाहिँ होइन, I'm sure सरकारले डाउन the road अरू पनि धेरै टिम्सहरू बन्यो भने, जस्तै आजको दिनमा नेपालमा नेपालको टप 5 टिम को को पर्छ त त्यसमा? अनेस्टली सोधेँ मैले, DRS, हामी, अरू को को त?
ब्लज, नेपेक्स, AST।
अहिलेको करेन्टमा चाहिँ
करेन्ट टप 5।
करेन्टमा त हामी वानमा भयो नि।
त्यस्तो टप 5 भनेर त हुँदैन दाइ।
हजुर।
बेस्ट अहिले नेपालको पब्जी सिन धानिरहेको टिमहरू चाहिँ DRS हो र हामी अब T2K, AST, bludge, अब नेपेक्स, यिनीहरू यिनीहरू नै हो भनौँ न।
सो एक हिसाबले भन्नुपर्दा कतिजना साथीहरू चाहिँ आबद्ध हुनुहुन्छ होला कि होइन? सयौँ सयौँ हुनुहुन्छ होला
हजारौँ।
हजारौँ छन् नि दाइ, कम्युनिटीमा खेल्ने नै।
दाइ कस्तो कुरा गर्नुहुन्छ, मेरो पब्जीको वाचिङ योपालि 1,10,000 समथिङ पुगेको थियो लाइभ वाचिङ क्या, जस्ट गेम हेर्नको लागि। त्यो त कुनै फुटबल क्रिकेटभन्दा कम त रहेन रहेछ नि त क्रेज त दाइ नेपालमा, होइन त?
सबसे धेरै कहाँबाट हेर्दो रहेछन्?
नेपालबाटै हेर्छ नि।
होइन, त्यो डेमोग्राफिक भन्दाखेरि पनि काठमाडौँ नै छ कि अरू कतै छ?
काठमाडौँ नै छ मेरो चाहिँ, काठमाडौँ, झापा, चितवन यतातिर अनि पोखरातिर। मेरो त नेपालभरि हुनुहुन्छ, तर बाहिरको चाहिँ म्याक्स हेर्ने भनेको अस्ट्रेलियाबाट बेसी छ।
इन्ट्रेस्टिङ। रिचुअल्सहरू के छ? तिम्रो रिचुअल के छ त, अथवा केटाहरूको रिचुअल के छ त? प्रि गेम केही छ त्यस्तो स्पेसिफिक, यस्तो गर्नै पर्ने, यस्तो लाउनै पर्ने, यस्तो खानै पर्ने? आकाश?
त्यस्तो केही छैन।
सुँगुरको मासु।
निन्जा केही छ कि त्यस्तो?
बौद्ध जाने छ केटाहरूको गेम अगाडि एक दिन।
मेन गेम अगाडि चाहिँ एकचोटि बौद्ध कोरा चाहिँ गर्नुपर्छ।
एक राउन्ड कोरा अथवा 3 राउन्ड कोरा चाहिँ गर्नै पर्यो।
गरेर बत्ती बालिन्छ। त्यो अब गेम राम्रो होस् भन्दा नि गेम जस्तो भए पनि एट the and चाहिँ सबैजना साथ रहौँ भनेर,
सबैजना चाहिँ सँगै भनेर। त्यो एउटा चाहिँ प्रि गेम रिचुअल मलाई राम्रो लाग्यो यो होइन। एक हिसाबले भन्नुपर्दाखेरि अब संसारको सबभन्दा बेस्ट टिमसँग खेले हो नि त होइन, मेन कम्पिटिसन चाहिँ को लाग्दो रहेछ कि आफूलाई हुन्छ नि, मेन मेन हुन्छ नि, अथवा हामीभन्दा चाहिँ अब्बल, जस्तै अब I'm sure Myanmar अब्बलै थियो होइन, त्यसैले उनीहरूले जित्यो होइन। सो भन्नुपर्दाखेरि चाहिँ some of the best teams आफूले यसो हेर्दाखेरि संसारमै को लाग्दो रहेछ त?
मेरो विचारमा चाहिँ दाइ अब बेस्ट टिम त्यहाँ 16वटा पुग्ने 16वटै बेस्ट टिम थियो होइन, किनभने सबै छानिएर छानिएर one of the best best हो नि त, सबै रिजनको सबै कन्ट्रीको बेस्ट बेस्ट टिम पुगेको थियो। अब म्यानमारलाई पनि बेस्ट भन्न मिल्दैन थियो, किनभने हाम्रै लेभलकै टिम हो, तर उनीहरूले जित्दियो क्या। अब गेम हो, जित हार त अब कसले जित्छ कसले हार्छ थाहा छैन। कस्तो कस्तो बवाल बवाल टिम पनि त लास्ट 16 भयो, हामी 9 भयो भने 16 हुने पनि खत्रै चाइनाको बवाल टिम थियो। त्यही भएर मलाई जहाँसम्म लाग्छ होइन, कम्पिटिसन त सबैजनै थियो जस्तो लाग्छ दाइ, 16मा 16 नै थियो जस्तो लाग्छ मेरो विचारमा। अब प्लेयरहरूलाई चाहिँ के लागेको थियो दाइ?
हामीलाई कस्तो हुँदो रहेछ बेस्ट टिमसँग खेल्दाखेरि कि सुप्रिम?
त्यो सबै नै उति नै लेभलमा भएपछि त्यस्तो एउटा खतरा त भन्ने कोही पनि लागेन। अब हामी पनि त्यहाँ कम्पिट चाहिँ राम्रै गरेको जस्तो लाग्छ। फाइनलमा राम्रो खेल्न नसके पनि हामी पनि त्यहाँ जित्न सक्थ्यौँ भन्ने चाहिँ भएको छ।
अरूबाट सिक्ने चाहिँ के पाउँदो रहेछ कि, जस्तै अब हामीलाई नै सबै थोक थाहा छ भन्ने त हुँदै हुँदैन होइन।
सिक्ने भनेको त्यही हो, अझै मेन्टल्ली चाहिँ स्ट्रङ हुनुपर्ने रहेछ, अनि अलिक अझै क्विक थिङ्किङ चाहिँ अझै पनि इम्प्रुभ गर्न बाँकी छ हामीले भन्ने चाहिँ सिक्यो।
स्ट्राटेजिजहरू,
स्ट्राटेजिज अनि डिसिजन मेकिङ, क्विक थिङ्किङ चाहिँ अलिकति कम छ जस्तो लाग्यो अरू टिमको कम्पेरिजनमा।
सो रियाक्सन चाहिँ फास्टर गर्नु पर्यो,
त्योमा चाहिँ अलिकति विक रह्यो हामी, अरू त सबै सिमिलरै थियो।
स्लिपी?
मेरो लागि त दाइ त्यही हो, मेन्टल्ली त्यो चाहिँ हुनै नै पर्छ क्या जुनसुकै टिममा पनि। अब अरू टिमको लाइक अरू टिमहरूले पनि भन्छ, भन्न चाहिँ गेम प्ले भन्दा नि आफू मेन्टल्ली गर्न सक्छु भन्यो भने चाहिँ अलिक धेरै आफूलाई पनि सजिलो हुन्छ जस्तो हुन्छ। अब गेम त हो, कहिले कस्तो कहिले कस्तो त भइ त हाल्छ, तर आफू चाहिँ प्रिपेयर हुनु पर्यो।
स्काई?
यस्तो मेन्टली प्रिपेयर त हुनुपर्छ, तर मेन कुरा चाहिँ अलिक बन्डिङ जस्तो लाग्छ एकअर्कामा। टिम भएपछि लाइक बन्ड राम्रो हुनु पऱ्यो, एकअर्कामा ट्रस्ट हुनु पऱ्यो। योपालि पनि त्यस्तै त्यस्तै नै भएको जस्तो लाग्छ। जितौँ भन्ने थियो, तर हामी जितौँ न भन्ने चाहिँ थिएन। लाइक भन्न खोजेको के भन्दाखेरि यस्तो हो, अब जितौँ लाइक सेल्फ आफूले आफूलाई चाहिँ जितिन्छ जितौँ भन्ने थियो, एकअर्कामा ल हामी जितौँ न त भन्ने चाहिँ थिएन। मेन हाम्रो अलिक गेम नराम्रो जानुको कारण पनि त्यही जस्तो लाग्छ मलाई चाहिँ। अलिक ट्रस्ट, पुरै टिममा ट्रस्ट अलिक नभएको जस्तो, ट्रस्ट ल्याक गरेको जस्तो एकअर्कामा, त्यही हो मेन कुरा चाहिँ। मेन्टालिटी त आफ्नो पर्सनल इम्प्रुभमेन्टको लागि हो, लाइक एज अ टिम राम्रो हुनको लागि चाहिँ त्यही बन्डिङ, एकअर्कामा ट्रस्ट भइदियो भने चाहिँ राम्रो हुन्थ्यो।
त्यो चाहिँ झन् चाहियो।
त्यो चाहिँ झन् चाहियो।
निन्जा?
हजुर दाइ, मलाई त अब त्यही हो दाइ, मेन त टिमवर्क हो। अब सबै प्लेयर, हामी त्यहाँ बेस्ट प्लेयर बन्न गएको होइन, हामी बेस्ट टिम बन्न गएको थियौँ। त्यही भएर प्लेयर प्लेयर बिच चाहिँ अब खासै त्यो घमण्ड चाहिँ नहोस् भन्ने थियो मेरो चाहिँ। तर अब हामी त्यहाँ धेरै कुरामा चुक्या हो। हाम्रो अब लाइक सिचुएसनल एडाप्टेसनै थिएन खासै, लाइक कुन सिचुएसनमा के गर्ने भनेर एकदम बिगारिरहेको थियौँ। एकदम हुन्छ नि नर्मल मिस्टेक्स गरिरहेको थियौँ हामीले इनिसियली चाहिँ। ग्रुप स्टेज त लुजै थियो, ग्रुप स्टेज त खासै गाह्रो थिएन, तर फाइनल्स, ग्रुप स्टेज होइन सर्भाइभल स्टेज, फाइनल्समा चाहिँ लाइक ग्रुप स्टेजमा चाहिँ विकर टिम्स पनि थियो क्या दाइ धेरै जस्तो, तर फाइनल्समा चाहिँ लाइक 16वटा टिमै बबाल थियो क्या दाइ, जसले पनि जितिन सक्थ्यो त्यस्तो थियो।
सकिएन त्यहाँ। ए।
अनि फाइनल्समा पुग्दा चाहिँ अब हाम्रो गल्तीले गर्दा नै हामी चुक्या हो।
इगो भन्ने कुरा हुँदो रहेछ, इन्डिभिजुअल इगोजले गर्दा पनि मार्दो रहेछ कि के हुँदो रहेछ?
नाइ, हाम्रो टिममा खासै त्यस्तो इगो भनेर चाहिँ थिएन, तर लाइक टिमवर्क पनि लाइक हुन्छ नि टप नच चाहिँ थिएन हाम्रो। लाइक अब प्लेयरहरू अब एकअर्काको अब आफ्नो गल्ती छ भने चाहिँ चुप लगाएर बस्ने, अनि अरूको गल्ती छ भने चाहिँ अब पेलिदिइहाल्ने, त्यस्तो चाहिँ एकदम थियो। ठिकै छ।
नेक्स्ट टाइमको लागि के अरू अरू इन्टरनेसनल जस्तै अब विनिङ टिम भनौँ न, जस्तै याङ्गनको म्याच पनि हेऱ्यो होला होइन, उनीहरूको हेर्दाखेरि चाहिँ उनीहरूकोमा चाहिँ के रहेछ जुन हाम्रोमा थिएन कि?
अब उनीहरूको चाहिँ त्यही हो, मेन्टालिटी नै हो दाइ मेन त। अब उनीहरूको भाषा त बुझ्दैन हामीले, तर लाइक यसो हेर्दा नि कन्फिडेन्स चाहिँ लाइक एकदम थियो उनीहरूमा। उनीहरू लाइक सर्भाइभल स्टेजबाट फाइनल्स पुग्दा नि एक पोइन्टले पुग्यो हो, तर त्यस्तो हुन्छ नि झुकेर झुकेर पुगेको भन्ने जस्तो चाहिँ थिएन है उनीहरू, लाइक जित्छु भनेर थियो क्या।
सर्भाइभलमै आउट भइसकेको टिम।
त्यो हुन त हामीमा पनि थियो, तर उनीहरूले जे होस् मेन्टली एकदम स्ट्रङ थियो उनीहरू।
ए, एउटा दामी क्लास चाहिँ होइन, एउटा जस्ट फर हाम्रो आत्मबलको लागि पनि रविन्द्र र दुवितसँग राख्छु क्या म, हुन्छ नि होइन, मिल्यो भने नेक्स्ट टाइम होइन, रमाइलो हुन्छ नि होइन। रविन्द्रको फाइट हेरे हो कि हेरे होइन?
हामी साउदीमै थियो, मैले त टिम होइन साउदीमै थियो।
कता थियो?
साउदीमै थियौँ हामी सबै।
हाम्रो बझाङको बाघले।
हेरेको।
फाइनल्सकै बेला थियो।
फाइनल्सकै सेकेन्ड दिन।
पछि थियो क्या।
सेकेन्ड दिनको राति थियो क्या हामी रात।
थर्ड दिन हो।
सेकेन्ड दिन हो।
हो र?
सेकेन्ड दिन हो।
सेकेन्ड दिन हो क्या हामीले हेऱ्यो नि त।
उता जितेको थियो दाइले, अनि हामी यता हारेर बसिरहेको थियौँ।
फेरि त्यो तनाव भयो, दुइटै सँगै हुन्थ्यो यार नत्र है।
हेर्न भ्याएको थियो?
हेरेको थियो।
सकिसकेको थियो।
होइन त।
नेपाली कति बजे भएको थियो यार? उता त रात परिसकेको थियो त। यो त।
तपाईँले बिहान बिहानतिर एकचोटि हाल्नु भएको थियो हौ।
होइन, मैले त्यतिखेर।
स्टोरी हाल्नु मतलब रातिको बिहान क्या।
ए।
साउदी र हाम्रो टाइमिङ कतिको डिफ्रेन्स रहेछ र साउदी र हाम्रो?
3 घन्टा कति।
3 घन्टा होला दाइ।
3 घन्टाको डिफ्रेन्स त हो नि होइन?
नेपाल अगाडि छ।
हामी अगाडि छौँ नि होइन, साउदी
टाइममा त
जस्तै विदेशी प्लेयर्सहरूलाई हेर्दाखेरि आफूलाई के लाग्यो?
त्यो हेरेर त के लाग्यो?
उनीहरूको गेम प्ले।
उनीहरूको गेम प्ले त्यो उनीहरूले हाम्रोमा चाहिँ हाम्रो टिमको, अरूको टिमको चाहिँ थाहा भएन, हाम्रो टिमको चाहिँ मलाई के रियलाइज भयो भने चाहिँ हाम्रो टिमले चाहिँ आफ्नो जस गल्ती चाहिँ रियलाइज गर्दैन, अरूको गल्ती छिटो रियलाइज गर्छ, आफ्नो गल्ती चाहिँ कोट्याउनै खोज्दैन क्या, मेरो गल्ती छ भनेर। त्यही चाहिँ रियलाइज गरेँ मैले, त्यही चाहिँ सुधार्नु पर्छ जस्तो लाग्यो आफ्नो टिममा चाहिँ।
हट्टुले त कन्टेन्ट नै देख्यो होला विदेशी टिममा त।
त्यही हो दाइ, अब एकजनाले मात्र होइन क्या, हरेक प्लेयरहरू हाम्रो अलिक त्यस्तै त्यस्तै नै छन् होइन, जस आफ्नो गल्ती चाहिँ हो भनेर चाहिँ एक्सेप्ट चाहिँ अलिक गर्न खोज्दैनन् क्या, त्यो कुराले चाहिँ आफैलाई अलिकति घाटा हुनसक्छ भन्ने कुरा।
म त गर्छु।
हो।
होइन, अब होइन, जुनै टिममा पनि त्यस्तो हुन्छ दाइ हुन त। तर अब हामीले त्यो अब याङ्गनले जितेको देख्यो, तर उनीहरूको पनि त भित्रभित्र अब गेम बिग्रिँदा अब यस्तो हुन्छ दाइ, राम्रो गेम जाँदाखेरि सबैजना खुसी हो होइन, नराम्रो जाँदाखेरि एकअर्कालाई ब्लेम लाउने, एकअर्कालाई अङ्गुठा छाप गर्ने त हुन्छ नि जेमा पनि।
जहाँ पनि जे कुरामा पनि हुने त्यही नै त हो नि होइन लास्टमा गएर। तर होइन, अर्को पालिको लागि त अथवा अब आउने गेमको लागि त हामी त अब एकदम रेडी छौँ नि होइन।
अब त्यो कुराहरू यिनीहरूले अब हाम्रो टिममा जे भएको छ, जे कुराले गर्दाखेरि अलिकति हामी सकेन जस्तो फिल हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले इम्प्रुभ गर्नु पर्यो।
इन्डिभिजुअली चाहिँ होइन, जस्तै अब यसमै म आएँ होइन, इन्डिभिजुअली पनि आफ्नो सोसियल मिडियाको प्रेजेन्स पनि बढाउन खोजेको हो सबैजनाले कि त्यसको लागि टाइम पाइँदैन?
पाइन्छ दाइ टाइम।
टाइम यस्तो हुन्छ, अब केटाहरू धेरै यस्तो अब यस्तो हुन्छ दाइ, युट्युबमा चाहिँ अब धेरै स्ट्रिम गर्न पाउँदैन केटाहरूले मेन गेमहरूको अगाडि चाहिँ।
हो।
किनभने स्ट्रिम गर्दाखेरि अलिक ध्यान भड्किन्छ। स्ट्रिम भनेको त अब सबैजनासँग हेलो हाई गर्नु पऱ्यो, प्र्याक्टिस भनेको एक्लै मजाले आनन्दले गर्ने हो नि त।
हो।
त्यस्तो गर्दाखेरि चाहिँ केटाहरूले आफ्नो अलिकति त्यो कुराहरूलाई चाहिँ गर्न पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ मजाले चाहिँ। त्यही भएर युट्युबमा पनि अस्ति हामीले आफै ल केटा अब केटाहरूले चाहिँ राम्रो पर्फर्मेन्स गरेपछि केटाहरूले सबैको झ्याप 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 100K पुऱ्याइदिएको हो क्या, अडियन्सहरूले त्यस्तो माया देखाएको थियो क्या केटाहरूलाई।
हो।
सँगै पुगेको नि त केटाहरूको 100K अस्ति।
सबैजनाको अलमोस्ट होइन, त्यो एक लेभलमै पुग्यो हुन्छ नि होइन।
त्यो सब मायाले हो क्या, केटाहरूले राम्रो खेलिदिने बित्तिकै मायाले सबैले 100K एकैछिनमा।
मलाई एउटा कुरा चाहिँ मलाई के एकदम गर्नु मन छ भने म सबैजनालाई यो भन्छु होइन कि एउटा यो जसलाई पनि काम लाग्छ कि केटा हो होइन, जसलाई पनि होइन, जहाँ बसे पनि होइन, अब काँकडभिट्टामा छ कि विराटनगरमा छ कि कसैले चाहिँ एउटा टिम बनाएर के गर्न खोजेको छ भने, मैले गेमिङ मात्र भने होइन है, फेरि गेमिङ मात्र नलिनु र त्यो बाहेक पनि कसैले केही सँगै मिलेर गर्न खोजेको छ भने र त्यो सक्सेसफुल हुन्छ भने, जस्तै बालेन दाइले, आफूहरूको त दाइ नै भयो बालेन होइन, बालेन दाइले एउटा नयाँ पार्टी खोल्न लागेको छ भने त्यो पार्टी पनि त चल्नु त पऱ्यो नि त होइन। त्यो चल्नको लागि चाहिँ टिममा चाहिँ के हुनुपर्ने रहेछ कि एउटा टिमको युनिटी के, त्यो चाहिँ मलाई आज बुझ्नु मन छ कि होइन। नभए हामी टप 9 सम्म पुग्दैन थियो कि केटा हो, साँच्ची भने कस्तो कस्तो त पुगेन होइन, तिमीहरू चाहिँ कसरी पुग्यो कि त्यो चाहिँ मलाई मान्छेहरूलाई बुझाउनु मन छ कि, अनेस्ट भने मैले कि होइन, त्यो चाहिँ सबसे इम्पोर्टेन्ट कुरा भयो कि आज मान्छेहरूले बुझोस् भन्ने छ कि होइन, त्यो कुरा चाहिँ कि होइन। I hope you okay with that. त्यो कुरा चाहिँ मलाई तिमीहरूले सेयर गर्दै हुन्थ्यो, म सबसे खुसी हुन्थेँ कि होइन, किनभने क्रिकेट हेर्छ कसैले?
हेर्छु दाइ।
हेर्छ, चार्लीले हेर्छ, फुटबल धेरै हेर्छ?
हजुर। मेरो त राम्रो छ, पारस दाईसँग नि राम्रो छ, सन्दीपसँग पनि राम्रो छ। अनि प्लस अस्तिको पालि एनपिएलमा पोखरा एभेन्जर्समा पनि म आबद्ध भएको थिएँ यसो प्रमोसनको लागि।
हो।
त्यही भएर पनि क्रिकेटहरू हामी हेर्छौँ, म प्लेयरहरू सबै चिनिरहेको हुन्छु, फुटबल क्रिकेट, अब फुटबलमा पनि अन्जनहरू अनन्तहरू सबै साथी नै हो होइन, उनीहरू पनि मिल्छ।
हो।
अनि जस भनौँ न, म त पहिल्यैदेखि स्पोर्ट्स चाहिँ लभर हो क्या दाइ, फुटबल क्रिकेट चाहिँ म छुटाउँदिनँ,
कहिले पनि छुटाउँदैन नि होइन। अलिकति यसको गेन बढाइदिनु ल होइन। सो आजको दिनमा भन्दाखेरि होइन, अब कोही साथी, अब कोही क्रिकेट प्लेयर साथीले हेर्दै हुनुहुन्छ होला अथवा कोही फुटबलर साथीले हेर्दै हुनुहुन्छ होला होइन, उनीहरूले चाहिँ ई स्पोर्ट्सलाई कसरी सपोर्ट गर्दै हुन्थ्यो जस्तो लाग्छ आफूलाई?
गरिरहेको हुन्छ दाइ केटाहरूले। अब मैले अब अस्ति नै पनि हामी पिएमएसएल खेल्न जाने बेलामा फुटबलको केटाहरूले, क्रिकेटको केटाहरूले सबैजनाले उहाँहरूले हामीलाई बेस्ट विसेस भनेर पठाउनु भएको थियो। तपाईँलाई पनि मैले भनेको थिएँ, तर तपाईँले भ्याउनु भयो, तपाईँ कहाँ बाहिर हुनुहुन्थ्यो।
हो।
इभन निर्वाण दाइले पनि हेल्प गर्नुभएको थियो।
हो, पठाइदिनु भएको थियो दाइले। हो।
अनि त्यसले गर्दाखेरि पनि हाम्रो केटाहरूमा अलिकति होइन, जे भए पनि सबैजनाले सपोर्ट गर्नुभएको रहेछ भनेर पनि अलिकति मोटिभेसन चाहिँ मिल्छ जस्तो लाग्छ। उहाँहरूले गर्न सक्ने नि त्यति हो। मैले भने त अस्ति भर्खर टिकटकमा एउटा क्लिप पनि हेरेको थिएँ रविन्द्र र हाम्रो अर्को दिवस दाईको होइन, उहाँहरूले भन्दै हुन्थ्यो त भात खाँदा पनि CR7 हो र 4K गेमिङको स्ट्रिम हेर्छु, सबैले हेर्नुहुन्छ क्या।
हो।
अब अहिले अब अलिक धेरैजनालाई थाहा छैन, तर अहिलेको टाइममा चाहिँ अलिकति चेन्ज हुँदैछ भनौँ दाइ। अब सबैजनाले सपोर्ट त गरिरहनु भएको छ, अब बिस्तारै गभर्मेन्टले पनि अलिकति हामीलाई सपोर्ट गर्दै जाँदै हुनुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अस्ति जाँदाखेरि चाहिँ हामीलाई फुलमाला लगाइवरी पठाउनु भएको पनि थियो होइन, आउँदाखेरि लिन नआए पनि होइन, जाँदाखेरि चाहिँ हामी फुलमाला लाएर त्यो गर्दाखेरि पनि केटाहरूलाई अलिकति मोटिभेसन चाहिँ वाउ, सरकारले पनि हामीलाई हुन्छ नि, खेलकुद परिषदको मान्छेले नै आएर हाम्रो टङ्क घिसिङ सर आउनु भएर हामीलाई बिदाई गर्दाखेरि केटाहरूलाई पनि अलिकति मोटिभेसन चाहिँ, अरे यार हामीलाई पनि यहाँ आएर यस्तो गर्दै हुनुहुन्छ, हामी त मोबाइलबाट खेल्ने मान्छे, अरे हामीलाई पनि यतिको सपोर्ट आइरहेछ भन्ने टाइप्सको चाहिँ उनीहरूले गर्ने नै त्यति नै हो जस्तो लाग्छ मलाई चाहिँ। तर गभर्मेन्टको कुरामा चाहिँ मैले मेन कुरा भनेको चाहिँ त्यही टुर्नामेन्टहरू अलिकति अर्गनाइज गरिदियोस् होइन।
हो।
भोलिको दिनमा हामी टिम रन गर्न पनि हामीलाई पनि सजिलो होस् टाइपको कुराहरू हो दाइ।
यो टङ्क सरले बोलाउनु भएको थियो के अरे, होइन?
जाने एक दिन अगाडि बोलाउनु भएको थियो इशानको हेल्पबाट। इशान भनेको चाहिँ अहिले स्पोर्ट्स एसोसिएसन अफ नेपाल भनेर दर्ता भएको छ।
मेरो मित्र हिक्मत हुनुहुन्छ त्यसमा के अरे?
हाम्रो को-ओनर दाइ चाहिँ यता ब्लेस दाइ चाहिँ यहाँ उहाँ हुनुहुन्छ। ऊ आयुष भनेको चाहिँ त्यो ऊ साइडमा बसिरहेको छ आज पोखरामा बोटिङ हान्दै होला।
पोडकास्ट हान्दैछ।
ए, पोखरामा बोटिङ कि बालेनको टिमसँग हो र?
होइन,
ए, मेरो बालेनले पनि बोटिङ गर्दै हुनुहुन्थ्यो, मैले भिडियो हेरेको थिएँ के अरे।
भाइ चाहिँ अहिले भ्याकेसन भएर चाहिँ ऊ चाहिँ गएछ।
ए ल गजब। त्यहाँ उता के अरे मेरो मित्र केपी अनि ऊ के अरे मेरो बालेन सबैजना बोटिङ गरेर भिडियो मैले भर्खर अघि नै भर्खर हेरेँ जस्तो लाग्छ मलाई।
हो, यसरी चाहिँ हामीलाई यसरी पठाउनु भएको थियो जाँदाखेरि। यसले गर्दाखेरि चाहिँ केटाहरू अलिक बुस्टअप हुन्छ दाइ। अरू केही नगर्दै पनि यति गर्दाखेरि पनि।
कहिले छ अर्को टुर्नामेन्ट?
अब सेप्टेम्बर।
सेप्टेम्बर कति तारिक छ फिक्स भयो?
सेकेन्ड विक होइन?
अब
Third week.
Third week, September third विकमा छ होइन? कता छ?
नेपालमै हो।
हाम्रोमा छ नि होइन? अनि त्यसपछि रियाद फेरि अर्को वर्ष जाने हो नि? रियाद त अर्को वर्ष।
योपालि थाइल्यान्ड हो।
ए, थाइल्यान्ड भइसक्यो?
यस्तो छ दाइ।
कसरी चाहिँ, जस्तै अब लास्ट इयर रियाद थियो होइन?
होइन, तपाईँको यस्तो हुन्छ दाइ, वर्षमा दुईवटा ग्लोबल हुन्छ। एउटा इस्पोर्ट्स वर्ल्ड कप भनेको एउटा हुन्छ भने एउटा पिएमजिसी भनेको चाहिँ पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप।
हो।
पहिला डिआरएस सेकेन्ड भएको थियो नि, त्यो चाहिँ पिएमजिसीमा यो चाहिँ हामीले खेलेको पिएमडब्लुसी हो।
जीसीमा हो होइन? हो, एक्ज्याक्टली।
यो चाहिँ
साउदीमा, पहिला पनि साउदीमै भयो, यसपालि पनि साउदी नै भयो।
हरेक वर्ष साउदीमा हुन्छ। यो कुन महिनामा भएको?
जुलाई, अगस्त।
जुलाई, अगस्त हो, यही टाइममा हुन्छ त्यहाँ चाहिँ।
हो।
अनि नोभेम्बर डिसेम्बरमा चाहिँ पब्जीले गर्ने वर्ल्ड कप हो, पब्जीले गर्ने चाहिँ छुट्टै पब्जीकै मात्रै हो। त्यो चाहिँ लास्ट टाइम चाहिँ हाम्रो युकेमा भएको थियो होइन? लन्डनमा म पनि गएको थिएँ त। हो, त्यो लन्डनमा भएको थियो।
फोटो हेरेको थियौँ हामीले।
यो पालि चाहिँ थाइल्यान्डमा छ क्या।
ओके, सो यो पालि थाइल्यान्डमा छ होइन? सो त्यसको लागि चाहिँ अब के के एक्सपेक्टेसन छ त आफ्नो साइडबाट टिमलाई चाहिँ? अब भनौँ न गभर्मेन्ट मात्र नभनौँ, प्राइभेट सेक्टरले पनि के के कुरामा चाहिँ हेल्प गरिदिन सक्छ होला त?
अब टिमलाई के कुरामा हेल्प भन्दा पनि हामीले गर्न सक्ने त हामीले गरि नै रहेछौँ दाइ होइन? As a team owner, as a management, as a coach, हामी सबैजनाले अब प्लेयरहरूलाई मोटिभेसन गर्ने कामहरू त गरिरहेछौँ। अब अहिले हाम्रो यो कुराहरू हामीले यो प्रगति गरेको देखेर हामीलाई अब ठुल्ठुलो ब्रान्डहरू, रेड बुल जस्तो, इन्फिनिक्स जस्तो ब्रान्डहरूले हामीलाई अप्रोच गरिरहनु भएको छ। भोलिको दिनमा उहाँहरूले बल्ल बुझ्दै हुनुहुन्छ कि ए यिनीहरूसँग चाहिँ अलिकति राम्रो हुने रहेछ गऱ्यो भने, किन भन्दा उहाँहरू वाइल्ड खुसी हुनुहुन्छ अहिले क्या।
हो।
जुन नम्बर हामीले दिन्छौँ नि उहाँहरूलाई, उहाँहरू एकदम खुसी हुनुहुन्छ। अब भविष्यमा हामीलाई मात्र नभएर नयाँ आउँदो टिमहरूलाई पनि गरिदियो भने अझ उनीहरूको पनि अझ धेरै टिमहरू नेपालमा आउन सक्छ भन्ने कुरा हो क्या दाइ।
त्यो कतिको महत्त्वपूर्ण छ?
महत्त्वपूर्ण छ। अब किन भन्दाखेरि नेपालबाट चलेको टिम अहिले अलिकति नाम आउने टिम भनेको डिआरएस र होरा मात्रै छ होइन? तर बिस्तारै सबैजनालाई हामीले लिएर आउनु पऱ्यो क्या दाइ, बुझ्नु भएन? एउटा दुइटा मात्र माथि भएर अरू सबै तल छ, कसैले चिन्दै चिन्दैन भन्ने मतलब भएन नि त। सबैजना चाहिँ एउटै लेभलमा हुनुपर्छ। त्यो भयो भने चाहिँ हाम्रो चाहिँ बवाल हुन्छ भनौँ न, इकोसिस्टम राम्रो हुन्छ। त्यही हो दाइ। त्यसको लागि चाहिँ अब भनौँ न सबैतिरबाट सबैलाई सपोर्ट हुनु पऱ्यो। हामीले त गरिरहेको हुन्छौँ, हामीले त अब हामी एज अ अडियन्स, अब एज अ उयो हामी अब म स्ट्रिमर, अब गेमिङ कम्युनिटीको एउटा हिस्सा, अब एउटा मान्छे अब जसले चाहिँ उयो गरिरहेछ, हामीले चाहिँ नयाँ नयाँ टिमलाई पनि मेरो अडियन्सलाई चाहिँ जाऊ गएर सपोर्ट गर टाइपको त हामीले गरिरहेको हुन्छौँ। तर उनीहरूलाई पनि बुस्ट गराउनको लागि अब त्यस्तै त्यस्तै कुराहरू धेरै गर्नुपर्छ। अघि मैले भने जस्तो कुराहरू गभर्मेन्टदेखि लिएर सबै कुराहरूले सबैजनालाई मोटिभेट गर्नु पऱ्यो, अनि राम्रो हुन्छ। छ नि दाइ लेभलको टिमहरू अहिले अब यो ब्लज अफिसियल, नेपेक्स भन्ने टिमहरू कहिले नसुनेको केटाहरू सिधै अब जस्तो डिआरएस, एएसटी जस्तो टिमहरूलाई फाँडेर माथि आएर दुईवटा टिम क्वालिफाई भयो योपालि भने अझै कति होला नि त त्यस्तो टिमहरू नेपालमा?
कोही न कोही होला नि, कोही साथी अब झापामा बसेर सुनेर होला, कोही दिक्तेलमा होला, कोही कता होला, कोही धनगढीमा होला होइन?
हुन्छ नि।
मिलेर सबैजना सँगै आउनु सक्यो भने त why not?
Biratnagar उता लान कारे लान होइन, सर्लाही, सिरा, काँकडभिट्टा, अब यहाँ बौद्ध कहाँ रे भाइ गाउँ?
सर्लाही छ, काँकडभिट्टा छ।
हेलम्बु।
हेलम्बु? ए नेपालगञ्ज।
नेपालगञ्ज, नेपालगञ्ज छ।
अनि म उर्लाबारी। अब सबै यसरी मिलेर गरिरहेछौँ भने अफकोर्स भोलिको दिनमा अब विराटनगर हटेर उता जनकपुरबाट अर्को आइजिएल पनि आउन सक्छ टिममा।
Why not?
Why not?
सक्छ, सुनिरह होला।
सुनिरह हुनसक्छ।
अहिले त्यहाँ होइन 17 वर्षको भर्खर त्यहाँ के अरे +2 सघाउँदै होला होइन, के भन्छ अहिले त एसईई भन्छ के अरे होइन, सघाउँदै होला त्यो केटाहरू पुरा लागि पऱ्यो होला।
हेरिरहेको हुन्छ दाइ। अब तपाईँको नेसनल लेभलको फुटबल जस्तै अब जहिले एउटै सेटमा त प्लेयर त एउटै भइरहँदैन नि त। भोलिको दिनमा राम्रो अर्को प्लेयर आयो भने रिप्लेस पनि त हुन्छ। केटाहरूलाई पनि त्यो प्रेसर हुन्छ, किन भन्दाखेरि भोलिको दिनमा ला मैले गेम खेल्न सकिनँ भने अब हामीलाई त चलाउनु छ टिम, हामीले त अफकोर्स राम्रो नै हेर्ने हो नि त। अब दाजुभाइको रिलेसन त हामीसँग छँदैछ।
सबसे धेरै प्रेसर के को छ त आकाश, के को प्रेसर छ सबसे धेरै आफूलाई?
त्यस्तो प्रेसर त केही छैन हौ, त्यस्तो धेरै प्रेसर त केहीको छैन। त्यही अब आफूले खेल्न नसकेपछि आफू रिप्लेस त भइहाल्छ, अनि त्यसको त त्यस्तो खासै प्रेसर केहीको छैन।
के कुरा चाहिँ गर्न पाएको छैन जस्तो लाग्छ आफूलाई, हुन्छ नि गेमिङ बाहेक कि अरू के के गर्ने इच्छा थियो होला होइन, त्यो गर्न पाइनँ भनेर कि?
त खासै त्यस्तो धेरै इच्छा केही छैन। आमालाई खुसी बनाऊ, खुसी राखौँ, त्यही नै हो मेरो त। अरू आफ्नो पर्सनल त्यस्तो केही छैन।
मनको कुरा भन्यो नि त होइन?
हो नि, सबैको ड्रिमै त्यही त हो नि दाइ, फ्यामिलीलाई खुसी बनाउने, आमा बाबालाई खुसी
होइन त, सबैको ड्रिम आफ्नो आमा बाबालाई खुसी राख्ने हो नि त होइन? युगेन, के प्रेसर?
हजुर। छैन दाइ प्रेसर त, तर अब एकचोटि जीसी फाइनलमा राम्रो गर्नु छ टिमले।
एकचोटि जित्नु चाहिँ पर्ने छ क्या दाइ, बुझ्नु भएन? म त योपालि त उठाएरै आउने हो म्या भनेर बसिरहेको थिएँ। अब त्यहाँ त के भयो भयो जस्तो भयो नि दाइ। अब कस्तो कस्तो त्यहाँ अब क्या म त यहाँबाट जाने बेलामा अब पुरै एक्साइटेड भएर केटाहरू त गइसकेको थियो, म चाहिँ फाइनल पुगेपछि मात्र आउँछु भनेको थिएँ क्या मैले चाहिँ। अनि फाइनल पुग्यो, अनि म यहाँबाट तपाईँको भोलि फाइनल छ भने आज उडेको हो क्या। अनि गयो, त्यहाँको इन्भाइरोमेन्ट अब स्पोर्ट्स वर्ल्ड कपमा अब खतरा खतरा प्लेयरहरू पनि देखिरहेछ, फोटो खिच्ने मन लागिरहेछ, तर आफ्नो केटाहरूको गेम देखेर आफू तनावमा बसेर अब त्यो पनि गर्न पाएँ। त्यो म्याग्नसलाई कहाँ फोटो खिच्न मन लागिरहेको थियो नि, खोजी खोजी भयो भने यार।
मैले आज सपना म्याग्नस र हिकारूसँग फोटो खिचेको थिएँ।
तिमीले त देख्यौ होला त उसलाई त
सपनामा?
हिकारूलाई चाहिँ देखेँ।
तर रियल लाइफमा देखेँ।
तिमीले देख्यौ हिकारूलाई?
हिकारूलाई चाहिँ देखेँ म्याग्नस चाहिँ उसकै रुमको साइडमा थियो म्याग्नस, त्यही पनि देख्न
चेस प्लेयर क्या।
मैले त भेटाएँ एकचोटि त सुरुमा त, अनि फोटो खिच्ने मैले आएन नि त मलाई पनि।
पाएन।
कस्तो फोटो खिच्न आएन, क्यामेरा खोल्ने त हो।
लिफ्टमा देखेको, अनि अब
ए
सोध्न जाउँ कि नजाउँ भएन।
सोध्न जाउँ कि नजाउँ भयो, अनि अर्कोचोटि रुमकै साइड त हो भनेको भेटे त भएन त्यसपछि त।
होइन, त्यहाँको अब इन्भाइरोमेन्टै हाम्रो चाहिँ के भयो भन्दाखेरि फाइनल जम्मा 3 दिनको थियो।
लिफ्टमा हुन्छ नि त सबै कुरा।
एक दिन कसरी बित्यो बित्यो, साँटसुट सकियो, भोलिपल्ट नि साँटसुट सकियो, अब तेस्रो दिनमा त टुर्नामेन्टै सकियो।
हामी नर्मल मान्छे हेर्न आउनु पाउँछ?
पाउँछ।
पाउँछ दाइ।
नेपाली त कति थियो दाइ त्यहाँ, साउदीको होम टिम भन्दा पनि होरा स्पोर्ट्सको सपोर्टर त बेसी थियो।
मैले झन्डा देखाएको थिएँ सबैजना साथीहरूको चाहिँ।
बेसी थियो दाइ, अब्बर
लास्ट दिनमा चाहिँ होरा स्पोर्ट्सको सपोर्ट मात्र थियो।
क्रेजी हुने नेपाली फ्यानहरू चाहिँ क्या दाइ।
सो एक हिसाबले भन्नुपर्दाखेरि थाइल्यान्ड नभए साउदी चाहिँ रियाद चाहिँ आउनु पऱ्यो त्यसो भए।
योपालि अब थाइल्यान्डमा झन् कति हुन्छन् नेपालीहरू दाइ।
थाइल्यान्डमा त लाइक साउदीभन्दा सजिलो नै हुन्छ नि त दाइ।
सो चियर गर्ने साथीहरू भयो भने झन् प्रोत्साहन आउँछ, झन् मोटिभेसन आउँछ।
आउँछ नि दाइ। अब हरेक किलमा त्यहाँ नक हान्दाखेरि पनि चिचाइरहेको छन्, जोन पर्दाखेरि पनि हो र हो र चल्छ।
एक्ज्याक्टली।
त्यही भएर अब त्यो आफैलाई पनि लाइक फ्यानहरूले नै ड्राइभ गर्ने त हो नि दाइ।
मेरो त आँसु झर्छ हेर्दा हेर्दै भन्छु दाइ झन्। हो त्यो म त अलिकति इमोसनल छु कि, मद्रासी फिल्म हेर्दाखेरि त रुन्छु म होइन। अब झन् अब त्यस्तो अब केटाहरूले कराउँदा, केटाहरूले चिकन डिनर खाँदाखेरि गुजबम भएर आँखाबाट आँसु झर्छ, तर अब यसो लुकाउँछु हल्का।
होइन, राखिदिइहाल्नु पऱ्यो होइन।
यो चाहिँ केटाहरूले लास्ट म्याच ओभर पागल खेलिदिएको, यसरी खेलेको भए यिनीहरूले ट्रफी आउँथ्यो दाइ। लास्ट गेममा 18 किल चिकन खाएको लास्ट दिनमा।
मैले हेरेको थिएँ सबैजनाको यो भिडियो कतै न कतैबाट।
यो चाहिँ उनीहरूले जितेर खुसी भयो।
त्यही त, उनीहरूको त्यहाँ त्यो हाँसो नै देखाएको थिएँ मैले होइन।
यतिको हाम्रो भएको भए चाहिँ फेरि
किनभने मद्रासी फिल्म भनेको छ, उसको भिडियो पनि देखाउन यार, त्यस्तो दामी भिडियो के छ यार उता जनकोमा होइन, त्यहाँ भिडियो देखाउन अब त्यहाँ गर्दा बेलामा केटाहरूलाई कस्तो लागेको छ उसको भिडियो?
दाइ ला
अब फिल्मतिर ट्राई गर्नुपर्छ दाइले।
होइन होइन
ताली त एउटा दिनुपर्छ कि त्यहाँ त्यत्रो गरेर।
होइन दाइ, त्यो भिडियोको चाहिँ हल्का समरीमा सुनाउनु पर्दाखेरि स्वप्निल दाइले मलाई जमानादेखि नै भाइ एउटा भिडियो चाहिँ गर्नुपर्छ। स्वप्निल दाइ त मेरो लास्टै जिग्री दाइ हो नि त, अति नै। अनि दाइले एउटा चाहिँ गर्नुपर्छ भन्नुभएको थियो। अनि अचानक मलाई भाइ आइतबार सुटिङ छ है भन्नुभयो। अनि के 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 कस्तो भनेको, जोन र म कोल्याब गर्दैछु नि, तिमी पनि हुन्छ, तिनजनाको कोल्याबमा एउटा गीत निकाल्नु भन्नुभयो। ओके छ त भनेर हानिदिइहालेको ड्याङडुङ त्यत्तिकै।
ल हेर त त्यहाँ ल,
यो चाहिँ टक्क अब यो बालेन दाइले बनाएको पुल उतातिर हो,
बालेन दाइले बनाएको
त्यो यसमा छ नि के अरे बिजुली बजार, या उता यो जोरपाटी, यो कता जोरपाटी जाने बाटो कता हो
हो, बिजुली बजार। कसको लुगा हो कुन स्कुल? कसको स्कुल?
यो समृद्धि भन्ने स्कुलको बालाजुको
ल दाजुभाइ दुईजना होइन त घडक्क लगाएर।
जुन साथी र मेरो। अब यसको पार्ट 2 पनि आउँछ भन्ने कुरा छ, हेरौँ।
एउटा फिल्मै खेलाउनु पर्ला जस्तो।
होइन, फिल्म खेल्न टाइम छैन दाइ अहिले।
बलिदान 2 मा राख्नु पर्ला जस्तो।
अफर आइरहेको थियो फिल्मको।
कुन चाहिँ हो, कुन चाहिँ हो?
जिस्के भन्नु।
भन त, कुन चाहिँको आउँदैछ?
किन भन्नु न, म फिल्म किन खेल्दिनँ भन्दाखेरि म त्यसको लागि बनेको मान्छे होइन, तर मलाई इन्ट्रेस्ट पनि छैन क्या।
होइन, एउटा कुरा चाहिँ फेरि यार, मेरो साथीहरू छ।
तपाईँले त खेल्नु भएको छैन फिल्म? दाइले खेल्नु भएको छ फिल्म यार।
एउटा मलाई जमानामा कोही एकजना साथीले भन्नुभएको थियो कि होइन, यो कुरा चाहिँ मलाई सबैलाई भन्नु मन लाग्छ कि यो कुरा होइन, नेभर से नेभर, जीवनमा कहिले पनि गर्न सक्दिनँ भनेर चाहिँ कहिले पनि भन्नुहुन्न रे कि। अब के थाहा कतिखेर आइपुग्छ।
मलाई चाहिँ यस्तो लाग्छ क्या दाइ, अब
भन्न सकिन्न नि। सुहाउँछ के, गर एउटा सिनेमा खेल ल।
होइन, मसँग अडियन्स छ होइन।
तोरीबारीमा नाचेको हेर्न हामीलाई, मलाई मन छ।
एउटा कुरा हुन्छ, मसँग अडियन्स छ अहिले। मैले गीत गाउँदाखेरि पनि जे पायो त्यही गीत, लास्टै नराम्रो गीत गाएँ भने नि मेरो 1 मिलियन भ्युज मेरो गीतमा पुग्छ। तर म किन त्यो गर्नु त दाइ? त्यो मेरो चाहना छैन नि त दाइ त्यो कुरामा। कति स्ट्रगल गरिरहेको सिङ्गरहरू हुनुहुन्छ, उनीहरूलाई कस्तो फिल हुन्छ त? यसकोमा 1 मिलियन भ्युज आइरहेछ, यसले यस्तो जोतको गाउँदाखेरि बिचरा त्यो स्ट्रगल गर्ने राम्रो गाउने मान्छेको भ्युज नआउँदाखेरि उसलाई कस्तो फिल हुन्छ त दाइ? अब त्यो फिल्ममा पनि त्यही हो, यत्रो थिएटर आर्टिस्टहरू छन्, यत्रो मिहिनेत गरिरहेछन्, अनि थपक्क एउटा पपुलर मान्छेलाई, एउटा युट्युब गरिरहेको मान्छेलाई उठाएर फिल्म खेलाउँदाखेरि उनीहरूलाई कस्तो लाग्छ त दाइ?
कसैलाई पेच हाने जस्तो लाग्यो है मलाई यो भन्दाखेरि, त्यस्तो त होइन नि आफूले आफ्नो जेन्युन भने।
होइन, मैले मेरो आफ्नो कुरा, मलाई चाहिँ त्यस्तो लाग्छ क्या, मेरो फिलिङ्स। मैले कसैलाई नराम्रो त म कहिले पनि पहिला पनि सबैजनासँग राम्रो छु।
थाहा छ मलाई, होइन? त्यो बरु कसैलाई चाहिँ, कोही साथीलाई चाहिँ बरु स्ट्रिमर बन्नु मन छ भने आउनुहोस् भन्न खोजेको।
म टिप्स दिन्छु, स्ट्रिमर बन्ने हो भने त मलाई सिकाउँछु म, मलाई आउँछ कसरी।
ल, के छ टप 5 टिप्स ल?
टप 5 टिप्स, अब स्ट्रिमर बन्न के गर्नुपर्छ दाइ? अब त्यही हो, भ्युवर्सले के खोजिरहेछ, भ्युवर्सलाई के चाहिरहेछ, तिम्रो अडियन्स कस्तो टाइपको छ, के मन पराउँछ, त्यही अनुसार जानु पऱ्यो नि। अब त्यही हो, अब आफू नेचुरल हुनु पऱ्यो, गर्नु पऱ्यो, आफ्नो अडियन्सले के मन पराउँछ, के रुचाउँछ, कुन क्याटेगोरीको अडियन्स छ, त्यही अनुसार गर्नु पऱ्यो, आफै ग्रो भइहाल्छ नि।
अनि त्यो अटोमेटिकली भइ नै हाल्छ, होइन?
आफै बुस्ट हुन्छ।
होइन, इन्ट्रेस्टिङ। सो अघि नै म टिमको कुरामा आउँछु, होइन, अघि नै निन्जाले भनिरहेको कुरामा आउँछु म, होइन। यो जस्तै एउटा त्यही त, त्यो टिमलाई युनाइटेड बनाएर राख्नलाई के, होइन, के कुरा चाहिँ, के के कुराहरू चाहिँ इम्पोर्टेन्ट रहेछ कि अब आउने टुर्नामेन्ट्सहरूमा अगाडि बढ्दाखेरि के? पैसा पछि, पैसा पछि।
मेन त सबै कुराको हाम्रो सबैजनाको गोल एउटै हुनु पऱ्यो, लाइक हुन्छ नि, अब टिमले राम्रो गरेर अब आफ्नो गोल सबैको अलाइन हुनु पऱ्यो, अब गएर ग्लोबलमा उठाउने नै हो भनेर सोच्नु पऱ्यो। प्लस अब जस्तै टिममा चारजना खेल्दैछ भने तिनजनाले चाहिँ दिनरात मेहनत गर्दैछ, एकजना चाहिँ भागेर होइन गर्लफ्रेन्डसँग घुम्ने सुत्ने त्यस्तो नगरेर चारजनै लागु पर्नु पऱ्यो। प्लस ओनरहरूले नि हल्का मोटिभेट गर्नु पऱ्यो, हरेक हल्का सानोतिनो गेम बिग्रिँदैमा नआत्तिकन सम्झाएर टक्क हुनु पऱ्यो सबै कुरा।
पैसा पनि त्यही अनुसार हुनु पऱ्यो।
पैसा त कमाइन्छ दाइ, पैसा त युट्युब, हाम्रो केटाहरूले युट्युब पनि गर्छन्, स्यालेरी नि आउँछ, टुर्नामेन्ट पनि जित्छन्, पैसाको त टेन्सन छैन अहिले। पैसा आउन चाहिँ आउँछ, तर टाइममा चाहिँ आउँदैन, त्यो चाहिँ अर्को कुरा हो। तर पैसाको टेन्सन चाहिँ छैन, जस्ट गेम फोकस, गेम ड्रिभन चाहिँ हुनु पऱ्यो सबजना।
यही कुरामा शीतल?
हजुर।
के के कुराहरू चाहिँ चाहियो, के के कुरा चाहिँ अपुग छ त हामी अब्बल, अझ अब्बल हुनको लागि?
खोइ दाइ, म त के भन्नु?
सबै निन्जाले भनिदिइसक्यो।
सबै भनिदिनु।
कहाँ होइन, टाइममा पैसा आउँदैन भनेको चाहिँ उसले त्यस्तो भन्नु खोजेको टुर्नामेन्टहरूको भनेको होइन, स्यालेरीहरू त तपाईँको एक हप्ता कहिले काहीँ डिले भइहाल्छ, त्यो त फरक परेन।
होइन, टुर्नामेन्टहरूको भनेको हामीले। टुर्नामेन्टहरूको नि दाइ टाइम जुन टाइममा दिन्छु भनेको हुन्छ उनीहरूले, लाइक
इन्टरनेसनल टुर्नामेन्ट्सले पनि त्यस्तो गर्छ?
नै, नै, इन्टरनेसनलले त गर्दैन।
डिले त गर्छ।
इन्टरनेसनल त 90 डेज हो दाइ।
तर उनीहरूले दिन्छु भनेको टाइममै दिन्छ, तर नेपाली टुर्नामेन्टहरू जितेको पैसा चाहिँ अलिक ढिलो आउँछ, होइन?
हजुर, त्यो पैसा चाहिँ एकदम डिले नै हुन्छ दाइ।
त्यो डिले हुन्छ, माग्नै पर्ने खालको हुन्छ क्या।
पहिलादेखि नै त्यस्तै भइरह्यो, अहिले पनि त्यस्तै छ।
कतिवटा टुर्नामेन्टको त पैसा आउँदैन दाइ।
अहिलेसम्म नआएको टुर्नामेन्ट पैसा पनि छ र?
छ दाइ, धेरै छ नि।
कति छ, कति।
त्यही टुर्नामेन्टहरू चाहिँ अब लाइक त्यही इकोसिस्टम राम्रो हुनु पऱ्यो भनेको त्यही हो क्या दाइ। अब गभर्मेन्टले नि लाइक हरेक महिना महिनामा एउटा लाइक सानो टुर्नामेन्ट गराइदियो भने धेरै हेल्प हुन्छ क्या हामीलाई। किनकि अब लाइक धेरै टिमहरूले चान्स पाउँछ नि त खेल्न, त्यही पनि भइरहेको छैन। अब वर्षमा एकचोटि दुईचोटि गराउनुहुन्छ, त्यही भएर पनि हल्का पछाडि छ सबैजना।
एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई यो कुरा। सुन्दै हुनुहुन्छ, don't worry, साथीहरूले सुन्दै हुनुहुन्छ।
नेपालले भन्दैछु त, नेपालले गोल्ड मेडल ल्याउन सक्ने गेम हो क्या पब्जी, बुझ्नु भएन? अब गोल्ड मेडलै ल्याउँछ क्या, राम्रोसँग सबै कुराहरू म्यानेज गर्न सक्यो सरकारले पनि, हामीले पनि सबैतिरबाट एउटा प्रपर वेमा जान सक्यो भने चाहिँ 100% गोल्ड मेडल लिएर आउन सक्छ क्या यो फिल्डबाट।
पब्जी नभइदिए भए तिमी नेपाल बस्थ्यौ?
उता गएर पनि आइसकेको त।
न्युजिल्यान्ड गएको दाइ।
कति समय बस्यो अरे उता?
6 महिना।
6 महिना मात्र होइन, तर पब्जीले नै तानेर ल्यायो यहाँ?
यो टिमले नै तानेर ल्यायो यहाँ?
टिमले चाहिँ होइन, जस्ट पब्जीले नै तानेर लिएर आयो।
तानेर ल्यायो होइन। आकाशलाई सोध्छु यो कुरा होइन, पब्जी नभइदिए भए?
पब्जी म नि बाध्यताले बाहिरै पुगिसकेको हुन्थ्यो कि।
सेम हो मेरो पनि।
शीतल?
त्यही हो दाइ, दुबई, कतार हतार हतार।
सुप्रिम?
मेरो त पढाइ चल्दैछ, पढाइ सकेर त बाहिरै जान्थेँ म पनि।
ऊ चाहिँ अस्ट्रेलियातिर जान्थ्यो होला, हामी अरू दुबई कतारतिर हुन्थ्यौँ।
चार्ली?
म पनि बाहिरै।
बाहिरै हुन्थ्यो होला होइन चाहिँ? तिमीलाई त कसले लान्थ्यो त हौ? कहाँ कसले तान्थ्यो होला?
आफै जाने, तान्ने कुरा होइन नि दाइ, आफै आफै जाने।
म सोचिरहेको छु कि कसले तानेर लान्थ्यो होला, कहाँ जान्थ्यो होला?
अब
कोरियन आउँछ दाइले।
होइन, म त अब मैले त धेरै ट्राई गरेँ हो नि दाइ बाहिर जान। मेरो त किन भन्दाखेरि म 23-24 भइसकेको थिएँ त्यो बेलामै। अनि घरमा पनि अब हामी त अब बिलो मिडल क्लास अब भनौँ न के भन्छ होइन, अनि अलिकति खाना लाउन पुग्ने खालको परिवार, तर अलिकति अरू थोकको चाहिँ फ्युचर प्लानिङ यताउतिको बारेमा चाहिँ हाम्रो चाहिँ अलिकति गाह्रै थियो, स्ट्रगलै गरिरहेको थियौँ हामी होइन। अनि म चाहिँ लगभग दुबई कतार हुन्छ जहाँ हुन्छ म चाहिँ ट्राई गरि नै रहेको थिएँ, बुझ्नु भएन। अनि ठ्याक्कै पब्जी सब्जी खेल्न थाल्यो, निधारमा छोरा मान्छेको निधारमा कतिखेर के लेखेको हुन्छ थाहा हुँदैन भन्छ, त्यही भयो दाइ मेरो चाहिँ।
अड्क्यो। होइन, हामी खुसी छौँ नि होइन?
मलाई चाहिँ पब्जीले चेन्ज गर्यो, त्यही भएर पब्जीलाई चाहिँ अब पूजा कोठामा पनि पब्जीको फोटो चाहिँ राख्नुपर्ने बेला भएको छ, पूजा गर्न बेला बेला।
यो त गजब कुरा होइन त? मेरो बुहारीले के भन्नुहुन्छ त अब जहिले पनि पब्जीलाई मात्र टाइम दिएछ भनेर?
होइन, मिलाइहाल्छ नि त्यो त, सबै कुराको लागि टाइम हुन्छ दाइ। अहिले त अब एउटा स्ट्रिमर भइसके पछाडि अहिले अब सुरु सुरुको दिनहरूमा चाहिँ म धेरै खट्थेँ होइन, धेरै गर्थेँ, किन भन्दाखेरि Thank you दाइ, thank you so much होइन।
कङ्ग्रेचुलेसन्स।
अब ठिकै छ।
22 हप्ता मात्र भएको छ, धेरै भएको छैन।
सानोमा चाहिँ सानोमा पहिला म अलि 22-23 वर्ष 21 वर्ष हुँदाखेरि चाहिँ बिहे गर्नको लागि त कति धेरै खर्च लाग्छ, बिहे त यो जन्ममा गर्न सकिँदैन होला जस्तो फिल हुन्थ्यो। हानियो नि दामी।
हुँदो रहेछ। घर पनि बनाइयो।
घर पनि बनाइयो, अब क्याफे खोलेको छु, होरा क्याफे।
के बाँकी छ अब, what next?
अब गाडी किन्न बाँकी छ।
अनि त्यो कसैले सुन्दै हुनुहुन्छ होला यहाँ, आउला त्यो फेरि।
गाडी किन्न बाँकी छ, गाडी चाहिँ अब अर्को वर्ष किन्छु होला नानी जन्माएपछि। अहिलेको लागि ठिकै छ।
एउटा जिन्दगीको एउटा प्लानिङ भयो है, कल्पना गरेको थियो कि एउटा भनौँ न एउटा मोबाइल फोन एउटा गेमले मेरो जिन्दगी परिवर्तन गरिदिन्छ भनेर?
कल्पना त गरेको थिइनँ दाइ, अब राम्रो भइरहेछ, तर राम्रो भइरहेछ भन्ने बित्तिकै अब यो सधैँभरि राम्रो हुन्छ भन्ने छैन, आफूमा भर पर्ने चिज हो। अझै यसलाई अझै राम्रो गराउनु पर्ने छ दाइ, किन भन्दाखेरि स्वाट्ट आएको चिज हो, स्वाट्ट जान पनि सक्छ होइन। त्यही भएर यो कुरालाई चाहिँ अझै मजाले फोकस गरेर अझै माथि जानुपर्ने छ दाइ, धेरै कुराहरू मिहिनेत गरेर भनौँ न, किनभने यो त स्वाट्टै मलाई आएको अचिभमेन्ट हो, स्वाट्टै जान पनि सक्छ भोलिको दिनमा, फरक त्यो त होइन। त्यही भएर अझै गर्नु छ मलाई भन्ने कुरा चाहिँ मलाई मनमा अझै छ।
यो सुरुवात मात्र हो होइन त?
यो जस्ट सुरुवात हो, अझै गर्न चाहिँ मलाई अझै जोस आइरहेछ क्या, अब गर्छु।
होरा स्पोर्ट्सको पनि यो सुरुवात मात्र हो बोइज?
हो नि होइन, सुरुवात हो, हामीले केही गरेकै छैन नि दाइ होरा स्पोर्ट्सबाट। #9 त हाम्रो ड्रिमै होइन नि होइन, #9 त हामीले ठिकठाक खेलेको एभरेज गेम हो दाइ। हाम्रो प्लान त कहाँ #9को लागि हामीले बनाएको टिम हो त, हामी त जित्नको लागि बनाएको टिम हो नि दाइ। एक एकजना बेस्ट बेस्ट प्लेयरहरू छानेर टिममा लिएर आएको छौँ हामीले। अनि हाम्रो सोच यहाँ 9को लागि होइन नि त दाइ, हाम्रो त 1को सोच हो। हामी त खुसी छैन नि त दाइ, केटाहरूको पनि हङ्गर अझै पनि मेटेको छैन नि त दाइ। 1 भयो त ल ठिक छ फर्स्ट भयो भनेर भोलिको दिनमा अब केटाहरूको हङ्गर मेटिन सक्छ, तर 9 भनेको त हामीलाई अझै गर्नु छ नि त दाइ।
यो मोटिभेसन चाहिँ म हरेक दिन रिपिट मोडमा प्ले गराएर चाहिँ राख्न लाउँछु है म त्यहाँ एउटा स्क्रिनमा होइन, मोबाइल फोनमा होइन। सुप्रिम, धेरैजना साथीहरूले सुनिरहनु भएको छ अहिले होइन, देशको हरेक कुनाबाट विदेशबाट होइन, के भन्नु मन छ? स्पेसली मम ड्याडलाई के भन्नु मन छ?
सपोर्ट गरिसकेको छ घरबाट चाहिँ एकदम धेरै, त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद। अनि सबैलाई नर्मल अडियन्सहरूले पनि अब धेरै माया गर्नुभएको छ होरा स्पोर्ट्सलाई, हामी पर्सनल सबै प्लेयर्सहरूलाई, त्यसको लागि एकदम धेरै धन्यवाद। अनि यस्तै सपोर्ट गर्दै गर्नुहोस्। जसरी दाइले भन्नुभयो, यो भनेको चाहिँ गोल्ड ल्याउन सक्ने गेम हो, अनि यहाँनिर चाहिँ पोटेन्सियल देखाउन सकिन्छ पनि। अनि हामी नेक्स्ट इयर चाहिँ इभन 6 मन्थ्स पछिको इभेन्टमा चाहिँ गोल्डै ल्याउनलाई एकदम ट्राई गर्नेछौँ।
नम्बर
नम्बर 1 भएर पनि हामी यहीँ आएर फेरि यसरी नै बोल्छौँ क्या दाइ।
100% होइन, मै आउँछु थाइल्यान्ड होइन, त्यहाँ वर्कआउट भयो भने सँगै थाइल्यान्डमा चिल गरौँला।
थाइल्यान्ड त अब साउदी आउनु भएन, थाइल्यान्ड त आउनुहुन्छ तपाईँ।
यसको एउटा लामो कथा छ, त्यतिखेर थाहा छ नि म कहाँ थिएँ भनेर मैले टेक्स्ट पठाएको थिएँ नि होइन। सो इन्ट्रेस्टिङ कथा छ त्यसको होइन। शीतल, के भन्नु मन सबैजनालाई?
थाइल्यान्डकै झन्डा होइन यो?
त्यही त, त्यसैले त त्यहाँ देखिरहेको यही टेम्पो बोकेर आउने हो भन्दैछु कि म त्यहाँ होइन।
सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म नि जसले पनि मलाई सपोर्ट गर्नुभयो, दाईहरू थियो, थुप्रो दाईहरू थियो मेरो दाईहरू। अनि अब स्पेसल्ली मेरो मामु त हुनु भइहाल्यो, सधैँ मलाई अब हेर्नुहुने नै मेरो मामु मात्र थियो। लाइक मेरो ड्याड मम चाहिँ डिभोर्स भएको हो, एन्ड लाइक मेरो मम्मीले पहिल्यैबाट मलाई हेर्नुभयो, सो मम्मीलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु।
मामु मुसुमुसु हाँस्दै हुनुहुन्छ अहिले, होइन?
रुन्छ जस्तो छ भाइ यार।
स्काई?
त्यही अब अहिलेसम्म माया गरिदिइरहनु भएको छ सबैले। घरको त आफूले जे गरे पनि सपोर्ट गरि नै हाल्नुहुन्छ। अब अरू बाहिरको अब सपोर्ट गरिदिइरहनु भएकोहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी सपोर्ट गरिदिइरहनु होला। हामी #9बाट #1 आउनेछौँ छिटै।
त्यसमा कुनै डाउटै छैन। Charlie?
Thank you.
We love you so much. मैले तानेर राखेँ, होइन? प्रवेश?
त्यही सपोर्ट पहिला चाहिँ मम्मीले मात्र गर्नुहुन्थ्यो, बाबाले हेर्नुहुन्थ्यो त्यस्तो। मम्मीले चाहिँ पहिल्यै सपोर्ट गर्नुहुन्थ्यो। म बाहिर नै आएँ नि, ड्याडी डिसपोइन्ट हुन्थ्यो, म किन आएँ, त्यही गर्नु पर्थ्यो। ड्याडीको चाहिँ के छ भनेपछि नेपालमा चाहिँ काम छैन तेरो छोरा, पहिल्यै भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ। तर चाहिँ अब तेरो टाइम, मेरो लागि प्रेसर भनेको चाहिँ टाइम हो। टाइम ड्याडीको सबैले टाइमै भन्छ कि अब म नि ब्याचलर्स पछि अब त्यस्तो खासै राम्रो गरेन भने म पनि बाहिर जाने प्लानमै छु। सकेसम्म मसँग 3 वर्ष जति छ, त्यहीभित्र चाहिँ मैले केही गरेर देखाउनु पर्ने जस्तो छ कि मलाई चाहिँ। अनि अहिले चाहिँ बाबाले नै हेर्नुहुन्छ। मेरो मम्मीले चाहिँ पहिल्यैदेखि गेम हेर्नुहुन्थ्यो। म चाहिँ जुन फिल्डमा गएँ नि मम्मीले चाहिँ हेर्नुहुन्छ क्या। अनि अहिले चाहिँ बाबा नि जे होस् इन्भल्भ हुनुभएको, सपोर्ट गर्नुभएको, त्यसमै खुसी छु म चाहिँ। अब अडियन्सबाट त ऊ छँदैछ, अब घरबाट नि जे होस् मेन भनेको घरबाट चाहिँ सपोर्ट हुनु पऱ्यो। घरबाट सपोर्ट भएपछि त जे कुरा नि सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमा त कुनै डाउटै छैन, होइन? र युगेन?
मेरो त दाइ सजिलै छ, मेरो त सबले सपोर्ट गर्नुहुन्छ, त्यस्तो गाह्रो छैन।
के भइदियो हुन्थ्यो अझै, के पुगेको छैन?
मेरो त अब मेन त अब प्लेयरहरू लाइक हुन्छ नि, अझै मिहिनेत गरेर, अब अहिले सबैजना सँगै छौँ हामी, अझै मिहिनेत गरेर सकिन्छ। हामीले अब अस्ति वर्ल्ड कपमा पनि हुन्छ नि, गेम नराम्रो गयो नि, हामीलाई चाहिँ थाहा छ कि हामीले सक्छौँ भनेर। अब त्यही अहिले जब हामी सबैजना साथ छौँ तब गरेर देखाउनुपर्छ। अब किनकि टिम टुट्न एकछिन पनि लाग्दैन क्या दाइ। को आयो भोलि अर्को, अब अर्को टुर्नामेन्ट सकेपछि को कहाँ जान्छ थाहा पनि हुँदैन। त्यही भएर अहिले अब जबसम्म साथ छौँ तबसम्म साथ नछोडौँ।
साथ चाहिँ नछोडौँ, हात नछोडौँ। यहाँ यस्तो अब्बल ओनर हुँदा हुँदै होइन, त्यहाँ ढुक्कसँग बसे हुन्छ होइन। ल, फ्यान्सलाई के भन्नु मन छ त? पहिला सुरु त के अरे आफ्नो टिमको फ्यान्सलाई।
हाम्रो अब यस्तो छ दाइ, अब नेपालमा चाहिँ हामीले सर्ट अब बनाएको भर्खरै हो होइन दाइ, टिम 2023को लास्ट लास्टतिर बनाएको। तर बनाउने बित्तिकै चाहिँ भनौँ न यति धेरै सपोर्ट आयो कि हामीले त्यो सोच्न पनि सक्दैनौँ। यति मान्छेहरू, यति क्रेजी फ्यानहरू छ हाम्रो टिमको होरा स्पोर्ट्सको। मेरो आफ्नो त त्यो इन्डिभिजुअली अरू थोक छँदैछ मेरो आफ्नो स्ट्रिमिङको, तर मैले टिम बनाएपछि चाहिँ यति धेरै माया दिएको छ दाइ। अहिलेको लागि अब भनौँ न नेपालको त लगभगै होइन, अब माया गर्ने टिममा त हामी नै पर्छ होला म्याक्समा चाहिँ, वान अफ the best भनौँ, फेरि अब अरूलाई नराम्रो लाग्न सक्छ। त्यही भएर अब उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि, तपाईँहरूले हाम्रो अप्स एन्ड डाउनमा सपोर्ट गरिरहनु भएको छ। भोलिको दिनमा तपाईँहरूलाई हामी खुसी बनाउने प्रयास गर्नेछौँ एकदमै। अब अहिले #9मा पनि तपाईँहरू खुसी हुनुहुन्छ, तर भोलिको दिनमा अझ तपाईँहरूलाई प्राउड फिल, प्राउड हामी गराउने, हामीले तपाईँहरूलाई प्राउड महसुस गराउने चाहिँ बनाउँछौँ भन्ने कुरा हो दाइ। लास्टमा भन्नुपर्दा त्यही हो, thank for the support दाइ, सबैजना भ्युवर्सहरूलाई, अडियन्सहरूलाई। अझै गरिरहनु होला, अझै हामीले गर्नुपर्ने कामहरू बाँकी नै छ। त्यस पछाडि सँगै बसेर र्याली जाउँला जितेपछि।
I love you so much. Thank you so much, boys. होइन, यो सुरुवात हो, मैले फिल गरिरहेको छु होइन। इन्डिभिजुअली अब यो टिमको कुरामा त म भन्न सक्दिनँ होइन, त्यो त it depends upon individually होइन। तर अब बस्ने नबस्ने होइन, लामो समयसम्म के हुन्छ भनेर, तर सँगै टिममा हुँदाखेरि बेस्ट अफ लक, जित्नुहोस्।
यस्तो क्या दाइ, अब
होइन, त्यसमा त्यो त आफ्नो ठाउँमा छँदैछ
के हो भन्दाखेरि बस्ने नबस्ने कुरामा चाहिँ के फरक पर्छ भन्दाखेरि मैले भन्छु ल। अनि यस्तो अब हामीले खेल्दैछौँ गेम भने अब इफ कुनै ठाउँमा हामीलाई त्यो ल्याक भइरहेछ, जस्तै अब जिगल भाइले आफ्नो उसले क्याप्टेन गर्ने उसको रोल छ भने उसले केटाहरूकोबाट कम्प्लेन आइरहेछ कि अलि रोल भएन, क्याप्टेनले हामीलाई अलिकति यता जा भन्यो, उता जा भन्यो, मिलेको छैन, डिसिजन छैन, आइजिएलको एउटा गेम प्लान छैन टाइपको कुराहरू आइराख्यो, अनि गेम पनि राम्रो भइराखेन भने चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ क्या। किन भन्दा हामीलाई त रिजल्ट चाहियो नि त दाइ।
Of course.
As a owner, as a management team हामीलाई त चाहिएको भनेको रिजल्ट हो। दाजुभाइको रिलेसन त हाम्रो छ। भोलिको दिनमा स्काई भाइ अब फ्र्यागरको काम गर्छ, उसले किलै निकाल्न सकेको छैन भने हामीले त अफकोर्स उसलाई निकालेर अर्को किल हान्ने मान्छेलाई ल्याउने हो नि त। किन भन्दाखेरि यो ठाउँ नै त्यस्तै रहेछ क्या दाइ, यसमा चाहिँ इमोसनल भएर काम रहेन रहेछ। अब हामी दाजुभाइ त छौँ रियल लाइफमा।
म त्यही भन्दै थिएँ, हो।
तर हामीलाई चाहिएको रिजल्ट हो। यत्रो फ्यान्सहरूले सपोर्ट गरिरहेछ, यत्रो माया दिइरहेछ, उनीहरूलाई त खुसी बनाउनु पऱ्यो नि। अब उनीहरूको रिजल्टै राम्रो आएको छैन भने त चेन्ज त नेसेसरी छ नि त दाइ।
त्यसमा त डाउटै छैन नि। त्यसैले मैले त्यही भन्दै थिएँ कि सो जतासुकै जे गरे पनि होइन, आफूहरूले होइन, यत्रो धेरै मान्छेहरूले मन पराइरहेछन् होइन। त्यो मैले त्यो आफ्नो इन्डिभिजुअल सबैजनाको सोसियल मिडिया हेर्दा, चार्लीको मात्रै हेर्न पाएको थिइनँ मैले होइन, तर इन्डिभिजुअली सबैजनाको सोसियल मिडिया हेर्दाखेरि होइन, लाइक यति धेरै माया छ नि त होइन। सो यो चाहिँ मैले मेरो कुर्सीमा बसेर भन्ने कुरा यो चाहिँ मैले होइन, जे गरे पनि आफूहरू यस्तो यङ छ होइन, ऊ त झन् उता बाहिर विदेश बसेर आएको मान्छे रहेछ होइन, जे गरे पनि नेपाललाई यति माया गरेछ होइन। Thank you so much for that, guys, seriously. आफूहरूले जे गर्दै हुनुहुन्छ त्यसको लागि best of luck, do the best that you can. र कहिले इन्डिभिजुअल लेभलमा होइन, पछि पनि यो होइन, मेरो त कपाल सेतो भइसक्यो, आधा कपाल होइन, मैले कहिले मद्दत गर्न सक्छु भने boys, just send me a message, I will always try to help out as much as I can. Right, thank you so much to you guys. अब उसलाई त थाहा छँदैछ।
हुन्छ दाइ, थाहा छ दाइ।
थाहा छ नि?
थाहा छ दाइलाई, दाइले सपोर्ट गर्नुहुन्छ जे कुरामा।
Love you so much.
म दाइलाई टेक्स्ट गरिरहेको हुन्छु बेला बेला यताउतिको कुराहरूमा।
अब त्यो हाम्रो पर्सनल म्याटर पर्सनल राखौँ त्यहाँ, त्यसपछि हुन्छ नि कति थोक जिन्दगीमा होइन, कति थोक हुन्छ होइन।
हुन्छ दाइ।
I'm always there, boys, best of luck next time. तर अब यो भन्नु माग्नु परिहाल्यो, नम्बर 1 बोइज।
ह्यासट्याग 1 चाहिँ अब नेक्स्ट इयर चाहिँ जसरी पनि यहीँ आउनु पर्यो 1 लिएर होइन।
होइन, उहाँ राख्नु पर्यो।
टक्क ट्रफी चाहिँ यहाँ टक्क हुनु पर्यो होइन दाइ।
म यो भन्छु ल, मेरो टेबलमा होइन, ओलम्पिक्सको जब के अरे मेडल आयो नि यहाँ होइन, त्यो मलाई बोक्न मलाई ऊ भएको थियो कि होइन, नानीले दिनुभएको थियो मलाई होइन, मैले त्यो बोक्दाखेरि कि होइन, त्यसको वजन कि त्यो रियल वजन मात्र होइन कि त्यो नेपालको वजन थियो कि त्यो होइन, नेपालले जित्यो हो नि त त्यो होइन।
मेहनतको।
त्यो बोक्न चाहिँ मलाई फेरि एकदम, म फेरि यस्तो यस्तो कुरामा एकदम लोभी छु है केटा हो है, ल्याउनु है यहाँ है, त्यो वजन चाहिँ मलाई कस्तो बोकु बोकु लाग्छ कि।
होइन दाइ, मैले प्रमिस गरिसकेँ होइन, जित्यो भने हामी सुरुमै यहाँ आउँला नि त इन्टरभ्यू दिन, अरू भन्दा नि पोडकास्ट हाम्रो यहीँ हुन्छ।
Love you boys, thank you so much, best of luck. Hora.